सबै ठगी, व्यापक रूपमा ठगीको कसुरहरू यहाँ भएको देखिन्छ।
काठमाडौँबाट केन्द्रीय कार्यालयबाट पत्र आएको छैन, त्यो आएपछि हामी एउटा पत्र लेखिन्छ अनि काठमाडौँ जानुपर्छ, तपाईँको काम हुन्छ भन्नुभयो।
यससँग महिला सञ्जालको धेरै वर्षदेखि समन्वय छ, तर एउटा पीडित महिला पुग्दाखेरि उहाँको लुगा हेरिन्छ, त्यो पनि हो। उहाँ कति पीडामा कहाँ बसेर कुन क्षेत्रबाट पीडित भएको हुन्छ। ए धरान त एउटा फेसनेबल ठाउँ हो नि त।
यहाँ एउटा बालिका भर्खर 20 वर्ष मात्रै पुग्नुभएको छ, किशोरी हुनुभएको छ। उहाँको 16 वर्षमा बिहा भयो, तर एउटा जनप्रतिनिधिकै घरमा बिहा भयो। 15 नम्बर वडा सदस्य रचना नेपालीको घरमा बिहा भयो, तर उहाँ जनप्रतिनिधि हो, वडा सदस्य नेकपा एमालेबाट विजय हासिल गर्नुभयो र उहाँको श्रीमान हुनुहुन्छ खगेन्द्र नेपाली, उहाँ पनि नेकपा एमालेको दलित सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल। रचना।
मेयर साहबले हामीलाई चाहिँ नि पीडितलाई सबैलाई बोलाउनुहोस्, तपाईँलाई हामी प्रमाण दिएर आउँछौँ। अहिलेसम्म सरकारले चाहिँ नि कति बिघा जमिन चाहिँ नि सरकारको नाममा ल्यायो, कति बिघा जमिन चाहिँ नि बाँकी छ, अब जम्मा 42 बिघा जग्गा बाँकी छ माथि।
नागरिकका समस्या, गुनासा तथा रचनात्मक सुझावहरू आआफ्ना जनप्रतिनिधि, सम्बन्धित सरकारवाला व्यक्ति, प्रहरी समक्ष प्रत्यक्ष रूपमा राख्ने, सेवाग्राही र सेवा प्रदायक बीचको असमझदारीलाई हटाई सुशासन, पारदर्शिता, जवाफदेहिता र जिम्मेवारीको बोध गराई सुशासनको कार्यमा सहयोग पुर्याउने, प्रहरीले सुधार गर्नुपर्ने क्षेत्रहरू, कार्यशैली, सुरक्षा प्रदानका सम्बन्धमा राय सुझाव सङ्कलन गर्ने, प्रहरीप्रति हेर्ने जनताको दृष्टिकोणलाई सकारात्मक पार्ने, प्रहरी सेवा प्रवाहलाई प्रभावकारी र आम नागरिकमाझ पारदर्शी एवं सहभागितामूलक बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य रहेको उपस्थित सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
सभाध्यक्षज्यू तथा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षकज्यू, यसै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका नगर उपप्रमुखज्यू, यसै गरी सुनसरी जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, यसै गरी सशस्त्र प्रहरी बल नेपालका प्रहरी उपरीक्षकज्यू, यसरी राष्ट्रिय अनुसन्धान विभागबाट पाल्नुभएका प्रमुखज्यू र उपस्थित आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यसै गरेर राजनीतिक दलका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरेर टिएलओ का अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यसै गरेर हाम्रा आदरणीय पत्रकार ज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक जय नेपाल। र यस कार्यक्रममा यो नागरिक सुनवाई खुल्ला रूपमा प्रहरीको काम कारबाही लाई प्रभावकारी बनाउने र जनतालाई सेवा प्रवाहमा प्रहरीलाई प्रभावकारी रूपमा परिचालन कसरी बढाउन सकिन्छ भन्ने विषयमा नै हामीले यो आयोजना गरिएको छ। सौभाग्य हामीलाई मिलेको छ यो धरान इलाकाले संयोजनको भूमिका र यो छनौट धरान उपमहानगरपालिकालाई छनौट गरी स्थान छनौट गरी यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमलाई प्रभावकारी बनाउन हुन सबैलाई हार्दिक आग्रह गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु। र संक्षिप्त रूपमा विशेषतः धरान उपमहानगरपालिकाभित्र यो इलाका प्रहरी कार्यालयले कार्यक्षेत्रभित्र पर्छ र इलाका प्रहरी कार्यालयले विशेषतः शान्ति सुरक्षा अन्तर्गतै अपराध अनुसन्धान गर्दाखेरि देखिएको तथ्याङ्गत स्थिति के छ भन्ने कुराहरू यहाँहरूलाई संक्षिप्त राख्न चाहन्छु। विगत गएको त्रिवर्षीय तथ्याङ्क अपराधको स्थिति जुन चाहिँ इलाका प्रहरी कार्यालयले कसुर दर्ता गरेर अनुसन्धान अगाडि बढाएको छ, त्यो हेर्दाखेरि सामान्यतः कुनै फेरदल त्यति धेरै चाहिँ भएको देखिँदैन र केही अपराधका विषयमा चाहिँ बढेका पनि छन्, घटेका पनि छन्। यो विषयमा म राख्न चाहन्छु। विशेष गरेर हामीले भोगिरहेको धरान नागरिकहरूले भोगिरहेको र जति पनि अपराधका अन्य घटनाहरू भइरहेका छन् ती घटनाहरूमा विशेषतः लागु औषधिको लागु पदार्थको चाहिँ नि भूमिका महत्त्वपूर्ण रहेको देखियो। ती कारणले गर्दा चोरीदेखि हत्यासम्मका घटनाहरू भएको पाइएको छ हरेक घटनामा। यहाँ अहिले यही आर्थिक वर्षमा पनि हेर्दाखेरि गएको आर्थिक वर्षभन्दा चाहिँ कमै छ, घटेकै छ। गएको आर्थिक वर्षमा अघिल्लो भन्दाखेरि 2 वर्ष अगाडिको कुरा गर्दाखेरि 168 थियो भने गएको वर्षमा चाहिँ 220 थियो र अहिले चाहिँ 146। यो 146मा पनि अभद्र व्यवहारका घटनाहरूको कुरा गर्दैछु, कसुरको कुरा गर्दैछु। यो घटना पनि विशेष त सबैमा यो अभद्र व्यवहारका घटनाहरूमा सबैमा के छ, लागु औषधको प्रयोग भएको पाइन्छ, त्यसको प्रभाव पाइन्छ। र यसपछि आउँछ अहिले गएको आर्थिक वर्ष लागु औषधको कसुर चाहिँ बढेको छ। गएको वर्ष 2 वर्ष अगाडि चाहिँ 55वटा मुद्दा कसुर दर्ता भएर अनुसन्धान भएको थियो भने योभन्दा अघिल्लो वर्षमा 65 थियो र अहिले 90 पुगेको छ। यो 90 पुग्नको कारण चाहिँ मैले पनि अघि दर्शाएँ यहाँहरूलाई, अपराधमा लागु पदार्थको महत्त्वपूर्ण भूमिका रहेको छ यहाँनिर। त्यही कारणले गर्दाखेरि यसलाई प्रभावकारी रूपमा नियन्त्रणको लागि हामीले यो एउटा अभियानकै रूपमा अनुसन्धानलाई अगाडि बढाएको छौँ। प्रहरी कार्य पनि बढाएको हुनाले यो चाहिँ कसुरको सङ्ख्याहरू बढेको हो। र माफ गर्नुहोला आदरणीय, यसैबीच हाम्रा कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुखज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ।
हजुर। कार्यक्रममा चाहिँ भरे कल गरौँ न, भरे एक घन्टापछि।
मैले जोडेँ लागु औषधकै कुरा र यो लागु औषधको कसुर बढेको कारण चाहिँ एउटा प्रहरी कारवाही जुन शान्ति सुरक्षामा चुनौती लागु औषधको प्रयोगले भएको थियो त्यो कुरालाई चाहिँ हामीले नियन्त्रणको लागि यो प्रभावकारी प्रहरी कारवाही भएको कारणले गर्दाखेरि यो सङ्ख्या, कसुरको सङ्ख्या, मुद्दा दर्ताको सङ्ख्या बढेको हो। र अहिले केही हदसम्म यहाँहरूले पनि कति अनुभव गर्नुभएको छ, पक्कै सायद खुला रूपमा यहाँहरूले राख्नु पनि हुन्छ होला। र हामीले निर्मम तरिकाले नै यसमा लागेका छौँ भन्ने पनि मैले जानकारी गराउन चाहेँ। यहाँ चाहिँ प्रयोग मात्र होइन, लागु पदार्थको दुर्व्यसनको कुरा मात्र होइन, लागु औषधको व्यापार भएको अवस्था देखेँ। व्यवसायको रूपमा चाहिँ नि मान्छेहरूले धरानमा चाहिँ लागु पदार्थको कारोबार गरेको देखियो। यो कुरामा हाम्रो प्रत्येक चोक चोकमा, गाउँ गाउँमा, घर घरमा थाहा छ। त्यसकारणले यो नियन्त्रणभन्दा बाहिर कारण त हामी सबै चुप लाएर बसेर रह्यौँ। यो कुरामा प्रहरीलाई पनि प्रभावकारी रूपमा परिचालनका लागि यहाँहरूले जुन खालको एक कामको दबाब दिनुपर्थ्यो त्यो नभएको स्थिति हो कि मेरो अनुभूति हो, यहाँहरूलाई सुनाएँ। त्यस कारणले गर्दाखेरि यो कुरामा पक्कै पनि थप जानकारी सूचनाहरू हामीलाई आउने नै छ। यसै गरेर बैङ्किङ कसुर सबै ठगी, व्यापक रूपमा ठगीको कसुरहरू यहाँ भएको देखिन्छ। यो बढेको छ, गएको 2 वर्षभन्दा यसपालि बढेको छ। अझ यो आर्थिक वर्ष टुङ्गिनै 15 दिन छ, अझ बढ्छ यो। अहिले कुरा गर्दाखेरि 81वटा मुद्दा दर्ता भएर अनुसन्धानको क्रममा छ र यस्ता ठगीका कुराहरू बारम्बार उहाँहरूले उजुरीको निवेदनको रूपमा आइरहेको छ। छलफलको विषय पनि हामीले बनाएका छौँ मुद्दा दर्ता नगरिकन, तर यो बढ्ने स्थिति छ। मैले यहाँनिर लागु औषधकै कुरा गर्दाखेरि धरान इलाका प्रहरी कार्यालयले विशेषतः यहाँनिर ठुलो समस्या र हाम्रो चुनौतीको रूपमा रहेको भनेको लागु औषधको अपराध हो। त्यसमा यो आर्थिक वर्षमा गाँजा विशेष गरेर यो तस्करी भई जाने ठाउँ हो, स्थान हो धरान चाहिँ 1802 केजी नियन्त्रणमा आएको छ भने यसमा चाहिँ नि 60जना चाहिँ नि अनुसन्धानको दायरामा आउनुभएको छ। यसमा 5जना महिला पर्नुहुन्छ र यसै गरी हामीले यसको मुद्दा दर्ता चाहिँ 28वटा भएका छन् गाँजाको र यसमा सवारी साधनहरू पनि 21वटा हामीले नियन्त्रणमा ल्याएका छौँ, जसमा चाहिँ एम्बुलेन्स सब वाहन समेत प्रयोग भएको हुनाले यो अनुसन्धानको दायरामा आएको कुरा पनि यहाँहरूलाई निवेदन गरेँ। र ब्राउन सुगरको स्थिति भनेको गएको आर्थिक वर्षभन्दा बढेको अवस्था छैन र यो आर्थिक वर्षमा 14वटा कसुरहरू दर्ता भए ब्राउन सुगर सम्बन्धी, जसमा 33जनालाई नियन्त्रणमा लिई अनुसन्धानको दायरामा ल्याएका छौँ, जसमा लैङ्गिकको कुरा गर्दाखेरि 4जना महिलाहरू पनि हुनुहुन्छ। यसै गरेर प्रतिबन्धित औषधि, यो प्रतिबन्धित लागु औषधको रूपमा कसुरको रूपमा दर्ता चाहिँ विशेष गरेर ट्रामाडोल र अर्को औषधि जुन आयो, यो जेठको 7 गतेबाट लागु औषधको रूपमा फौजदारी कसुरको रूपमा मानियो। त्यसपछि चाहिँ बढेको छ यो, नत्र भने हामीले नियन्त्रणमुखी भूमिका मात्रै खेलेका थियौँ, जुन चाहिँ कारवाहीको लागि औषधि विभागमा पठाउने गरेका थियौँ। पछिल्लो पटक चाहिँ यो व्यापक रूपमा नियन्त्रणमा आएको छ, कसुर कायम गरेर हामीले अनुसन्धान अगाडि बढाएका छौँ। यसमा 48वटा चाहिँ कसुर दर्ता भएका छन् भने 69जना मानिसहरू नियन्त्रणमा आई अनुसन्धानको दायरामा हुनुहुन्छ। र यसै गरेर मैले अघि भने नियन्त्रणमुखी भूमिका खेलेका थियौँ, जसमा चाहिँ हामीले औषधि विभागमा कारवाहीको लागि पठाएका थियौँ। त्यसमा चाहिँ 71जना मान्छेहरू नियन्त्रणमा आएको छ। र यहाँनिर जानकारी के गराउन चाहे भने विशेष गरेर यो औषधिको रूपमा जुन लागु पदार्थको रूपमा प्रयोग गर्छन्, त्यो विशेष गरेर ट्रामाडोल झन् हामीले नियन्त्रण लिई कारवाही गरेको कसुर दर्ता गरी अनुसन्धान गरेको चाहिँ 48,055, यो जेठ 7 गते पछिको कुरा यहाँहरूलाई जानकारी गराउँदैछु। यसै गरी आउँछ अर्को स्पास्मो प्रोक्सिभान, यो पनि लागु औषध कायम गरिएको छ 8,499। मैले ठुलो मात्रामा लागु औषधको प्रयोग हुने मात्रै यहाँहरू विवरण राखेँ। र फैसला कार्यान्वयन, अदालतबाट फैसला भएपछि कार्यान्वयन गर्ने कुरामा पनि प्रहरी धरान इलाका प्रहरी गरेको कामको विषयमा यसमा चाहिँ यो आर्थिक वर्षमा 46जनालाई नियन्त्रण लिई अदालतमा बुझाइएको छ भने जसबाट जरिवाना असुल 42,77,530 रुपियाँ भएको छ, असुल भएको छ भने यसै गरी कैद अवधि चाहिँ 33 वर्ष 8 महिना 6 दिन रहेको छ। र यसै गरी अर्को नियन्त्रणमा को भूमिका प्रहरीको विशेष गरेर चोरी तस्करी, भन्सार चोरी तस्करी को विषयमा पनि प्रहरीले काम गरिरहेको यहाँहरूलाई जानकारी गराए। र यस सम्बन्धमा तथ्याङ्क यो वर्ष हेर्दाखेरि हामीले मूल्याङ्कन 3,32,86,361 रकम बराबरको चाहिँ भन्सार चोरी निकासी लगायत यो राजस्व छलीका सामग्रीहरू चाहिँ सामानहरू नियन्त्रणमा लिएर राजस्व अनुसन्धान विभागको कार्यालयलाई पठाएका छौँ। र यसमा हामीले 29वटा सवारी साधनहरू पनि पर्छन्। अब यो अपराधकै कुरा गर्दा यो विशेषतः हामीले संवेदनशील वर्ग महिला बालबालिकाको कसुरको हकमा गएका आर्थिक वर्षहरूसँग अहिले यो चालु आबमा तुलना गर्दाखेरि बढी घट्ने घटना जबरजस्ती करणीका कसुरहरूमा 25% कमी आएको छ भने विवाह बहुविवाहमा चाहिँ 20%ले कमी आएको छ। तर यसै गरेर यो आत्महत्या बढेको छ। यो वर्ष 49वटा आत्महत्याका घटनाहरू घटेका छन्, जुन चाहिँ गएको आर्थिक वर्षभन्दा 11%ले बढेको छ। र ठगीको केस त अघि मैले भने यो बढ्छ, बढेर जान्छ, यसपालि 56%ले बढेको छ। र हामीले यो अपराधको विषयमा नियन्त्रणमा सुरक्षाका विषयमा स्थानीय नागरिकहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग स्थानीय सरकारसँग समन्वय गरेर सामुदायिक प्रहरी साझेदारी अन्तर्गत कार्यक्रमहरू विभिन्न सुरक्षाका विषयमा, कानुनका विषयमा, अपराधका विषयमा कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यो विषय सचेतनामूलक विशेषतः कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसमा 656वटा सञ्चालन गरिएको थियो भने त्यसमा सहभागी चाहिँ 23,377 नागरिकहरू सहभागी हुनुभएको थियो। र अहिले धरान उपमहानगरपालिकाभित्र विशेषतः यहाँको जनशक्तिको कुरा गर्दा विशेषतः तिनवटा प्रहरी कार्यालय मात्रै दरबन्दी स्वीकृति भएको अवस्था छ। र यसमा अहिले यही अपराधको स्थिति कै कारणले, यहाँहरूकै सुझावको कारणले सुरक्षालाई व्यवस्थित बनाउने, बलियो बनाउने, मजबुत बनाउने उद्देश्यले नै 14वटा भनेको थप 11वटा युनिटहरू स्थापना भएर सुरक्षा व्यवस्था चाहिँ 24 घन्टा दिएको अवस्था छ। यति हुँदाहुँदै पनि हामीलाई जनशक्तिको चाहिँ जुन स्वीकृत दरबन्दी भन्दा पनि यहाँ बढी जनशक्ति छ, भए तापनि अझै जनशक्तिको चाहिँ आवश्यक देखिन्छ। यहाँ जुन अपराधको स्थिति छ त्योलाई नियन्त्रण गर्नलाई जरुरी देखिन्छ। यो कुरा चाहिँ नि आदरणीय हाम्रा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकज्यूलाई पनि निवेदन गरे। यसमा थप जनशक्तिहरू व्यवस्थापन गर्न सकिएदेखि अझ प्रभावकारी रूपमा इलाका प्रहरी कार्यालयले अपराध नियन्त्रण, शान्ति सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने पनि।
रचनात्मक सुझावहरू राखी सुझाव तथा प्रतिक्रियाहरू राखिदिनु हुन आजको फ्लोर ओपन गर्दछु र पूर्ववक्ता साथीले वक्तालाई राख्नुभएको कुराहरूलाई नदोहोऱ्याई आफ्नो छोटो परिचयसहित आफ्नो गुनासो, जिज्ञासा तथा सुझाव कसका लागि हो सो समेत उल्लेख गराई पारै पारो आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म सर्वप्रथम त इलाका प्रहरी कार्यालय धरानलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने नागरिक सुनवाई कार्यक्रम गरेर हामीलाई बोल्न दिने, प्रहरीको कमी कमजोरी अथवा हाम्रो नागरिकको पनि कमी कमजोरीलाई यहाँले बोल्न दिनुभयो। म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम पङ्कज घिमिरे, धरान 14 विजयपुर हो। म चाहिँ पिण्डेश्वर बाबाधाम समितिमा सम्बन्धित छु, मठ मन्दिरहरूमा सम्बन्धित छु। त्यसै कारणले म एउटा सानो अहिले भर्खर म इलाका प्रहरी कार्यालयबाट भर्खर आउँदैछु, मुद्दा शाखाबाट। एउटा चाहिँ जनताले पाएको झन्झटिलो कुरा पनि यहाँ भन्न चाहन्छु। मेरो एकजना भान्जा थिए, उसको एक सवा वर्ष अगाडि चाहिँ एउटा फौजदारी मुद्दामा चाहिँ इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको थियो र जिल्ला अदालत सुनसरीबाट उसले सफाइ पाए र पुनर्वेदन अदालत पनि सफाइ पाए र ती भान्जाले अहिले रोजगार सिलसिला म विदेश जान्छु भनिराखेका छन् र हामीले एउटा प्रहरी रिपोर्टको लागि चाहिँ अनलाइनबाट फर्म भर्यौँ। त्यो फर्म भर्दा चाहिँ होल्ड भनेर आयो। होल्ड भनेर आइसकेपछि म इलाका प्रहरी धरानमा चाहिँ 2-3 खेप गइसकेँ, 10 दिन पो भरेको। उहाँहरू के भन्नुहुन्छ भने उहाँले हेर्नुभयो पनि कागज पनि हेर्नुभयो, जिल्लाको फैसला हेर्नुभयो, पुनर्वेदनको फैसला पनि हेर्नुभयो र उहाँले चाहन्छु म। र यसको लागि चाहिँ इलाका प्रहरी कार्यालयले विशेष कदम चालोस् र यो काम चाहिँ सबै जनतालाई चाहिँ झन्झटिलोबाट मुक्त पार्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को कुरा, यो हाम्रो चाहिँ म विजयपुरवासी भएको हुँदा त्यहाँ ठुल्ठुला एउटा सनातन हिन्दूहरूको मन्दिर छ, दन्तकाली, पिण्डेश्वर, बुढासुबा, पञ्चकन्या। अब यो आउने श्रावण महिनाको बोलबम मेला पनि लाग्न आँट्दैछ र हाम्रो विजयपुर चौकीमा चाहिँ अस्थायी प्रहरी पीठ पनि छ विजयपुर धरान 14मा। जम्मा 2जना प्रहरी हुन्छ। पहिले पहिले एकजना असै साहबको कमान्डमा 5-6 जना हुनुहुन्थ्यो, अब 2जना प्रहरी हुनुहुन्छ। एकजनाले चौकी रुङ्नु पर्यो, एकजनालाई फेरि इलाकाले तान्छ र उहाँ यिनीहरूलाई लान्छ, कैदीहरूलाई त रुङ्नलाई गाडीमा लान्छ। एकजना मान्छेले कसरी शान्ति सुरक्षा हुन्छ? त्यहाँ चाहिँ लाखौँ भक्तजनहरू आउनुहुन्छ, त्यहाँ विदेशबाट आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ। त्यो भक्तजनहरूको शान्ति सुरक्षाको लागि त जस्तो बरा क्षेत्रमा, मनोकामनामा, पशुपतिमा प्रहरी पिटै छ त 8-10 जना 15 जनाको त। यहाँ चारवटा मन्दिर यत्रो पूर्वको यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो चौकी बनाएर चाहिँ 10-15 जना प्रहरी राख्नुपर्नेमा जम्मा 2जना, त्यो पनि एउटा अदालत तानेर लगिसकेपछि कसरी शान्ति सुरक्षा होला? र म यहाँ चाहिँ विशेष के भन्न चाहन्छु भने धरान 14मा चाहिँ अब यो बोलबमको मेला लाग्ने बेला भइसकेको छ। यसमा चाहिँ धेरै वर्ष अगाडिदेखि सशस्त्र प्रहरी, जनपद प्रहरीले धेरै सेवा गरेको छ, शान्ति सुरक्षा चुस्त दुरुस्त रूपमा चाहिँ दिएको छ। यसलाई म विशेष धन्यवाद दिँदै आगामी यो आउने बोलबममा पनि नेपाल प्रहरी सशस्त्र प्रहरीहरूले महत्त्वपूर्ण शान्ति सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने म आशा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चन्द्र लाइन पनि अछुत छैन। म त्यहाँ त्यो जुन के अरे सुनाखरीको जुन चोक छ त्यो चोकमा म त्यहाँ बत्तीको लोडले गर्दा एकदम ठाउँ ठाउँमा बत्तीहरू राखेको छ, त्यो बत्ती बलेर जान्छ। राति ठ्याक्कै 9-10 बजेपछि त्यो बत्ती निभाउँछ। अब त्यो कसले निभाउँछ थाहा छैन। र त्यहाँ बिहान पख आएर फेरि बाल्नुपर्ने हुन्छ। र त्यहाँ जोडी र त्यो लागु पदार्थवालाहरूको चहल पहल छ, त्यसकारण त्यहाँ अलिकति जहाँ जहाँ चहल पहल छ त्यो ठाउँमा अलिकति गस्ती अलिक बढाइदियो भने सायद अलिक कम हुन्छ कि। धन्यवाद।
मेरो नाम सपना राई, म महिला सञ्जाल अध्यक्ष। नागरिकको सुनवाई, सार्वजनिक सुनवाई महिला सञ्जालले पनि वर्षौँदेखि गरिआएको थियो नगरपालिकाको समन्वयमा। मेरो एउटा सुझाव या सल्लाह या अपेक्षा हजुरहरूले जे सम्झिनुहुन्छ, धरान 13 जल स्रोत पीडितहरू यहाँ थुप्रै आउनु भएको छ। अहिले यो सीमाङ्कन गरेर छुटाउने विषय अदालतमा भन्नुभएको छ मेयर साहबज्यूले पनि, र यसको जड के हो? हामी जहिले तहिले सुकुम्बासी भएर बस्नुपर्ने, हाम्रा छोराछोरी विदेश पठाउनुको लागि प्रपर्टी भ्यालुएसन नगरेर अस्ट्रेलिया जाने, जापान जाने छोराछोरीले आत्महत्यासम्म गर्ने के अरे पेसा लिइरहेछ। हामीले उहाँहरूलाई सम्झाइरहेछौँ, उहाँहरूको मनोबल गिरिरहेछ। 7+ पास गरेका हाम्रा छोराछोरीले अहिले प्रपर्टी भ्यालुएसन नभएर विदेश जानबाट वञ्चित भएको छ। के यो जहिले तहिले अदालतमा मुद्दा छ भनेर यसलाई फुक्का नगर्ने? सीमाङ्कन कहाँ हो? सन्तु जलाधार कहाँ हो? त्यसलाई सीमाङ्कन गर्नु पर्यो नि। पटक पटक धरान तेह्रका वासीले आन्दोलन गरौँ, नगरपालिका र मालपोत कार्यालय चाबी लगाऊ, केही त सुनवाई हुन्छ हाम्रो भनेर उहाँहरू मेरो घरमा जहिले आउनुहुन्छ। मैले के भन्छु भने अब यो जेठ अन्तिममा सुनवाई छ अदालतको उच्चमा, त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ होला भन्छ। उच्चको त सरेको सरेकै सरेको सरेकै 2-3 वर्ष भयो सरेको, कहिलेसम्म यो पीडाबाट बस्ने? एउटा यो आदरणीय जिल्ला प्रमुखज्यू, सम्पूर्ण यहाँ स्टेजमा बस्नुभएको अग्रज नेतागणहरूलाई पनि म यही भन्न चाहन्छु कि हामी कहिलेसम्म पीडामा बस्ने? यसको छिटोभन्दा छिटो सीमाङ्कन गरेर यो अरू जनतालाई दुःख नदिई यसको फुक्का होस्। हामी 0 पोइन्टसम्म बन्द छ, शिवधारा बस्ने के हाम्रो त्यो जलस्रोत हो त? हाम्रो घरहरू कति दुःखले विदेशमा छोराछोरीले खुन पसिना गरेर बनाएको घर अहिले हामीले न ब्याङ्कमा राख्न सक्छौँ, न कसैसँग केही कारोबार गर्न सक्छौँ। त्यत्तिकै हाम्रो त्यो घर भूतमहल भएको छ। यस कारणले यसको सुनवाई यहीँ सार्वजनिक सुनवाईबाट, नागरिक सुनवाईबाट म भन्न चाहन्छु, यसको छिटोभन्दा छिटो केही सुझाव सल्लाह र यसलाई फुका गरिदिनु हुन अनुरोध गर्छु। र दोस्रो कुरो, इलाका प्रहरी कार्यालयसँग महिला सञ्जालको धेरै वर्षदेखि समन्वय छ, तर एउटा पीडित महिला पुग्दाखेरि उहाँको लुगा हेरिन्छ, त्यो पनि हो। उहाँ कति पीडामा कहाँ बसेर कुन क्षेत्रबाट पीडित भएको हुन्छ। ए धरान त एउटा फेसनेबल ठाउँ हो नि त, हाफप्यान्ट लगाएको महिलालाई भित्र छिर्नु नदिने यो कहिलेबाट कानुन बन्यो? धरान भनेको धरान हो, सबैलाई थाहा छ, एउटा मिनी हङकङ हो। एउटा पीडित एउटा निवेदन लेख्नु जाँदा उहाँलाई गेटबाटै फर्काइएर मेरो घरमा आइपुगेको छ। यस्तो कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र दोस्रो कुरा, जति पनि इलाकामा छलफल हुन्छ, मुद्दा मार्फत निवेदन हाल्नेले निवेदन हाल्यो, ढुक्क बस्यो। जुन पीडित कटघरीमा हुन्छ उहाँलाई त केही न केही छलफल गराउनु बोलाउनु पर्यो नि। यसमा स्ट्रिक्टली इलाका प्रहरी, महिला सेल सबैले बोलाएर दुईतर्फ के हो यसको छलफल गराउनु जरुरी छ र यो गर्नु पनि पर्छ। यसमा हामी अल महिला धरानका महिला सञ्जाल, यो 40वटा संस्था आबद्ध भएको संस्थाले यसलाई मध्यनजर राख्दै एकदम राम्रोसँग छलफल गरेर गलत गरेको छ भने कानुनी दायरामा ल्याउने र सामान्य झगडा हो भने छलफलबाट सम्झौता गराएर उहाँहरूलाई चित्त बुझाएर पठाउनु पर्छ। यति भन्दै मेरो समयमा दिनुभएकोमा धन्यवाद। र यो कुरालाई चाहिँ भोलि आम 13का जनताले आन्दोलन निकाल्नु नपरोस्, यसको जिम्मा कसले लिने?
यो तपाईँहरू आफै बुझ्नुहोस्।
म चाहिँ मनिता चामलिङ, म चाहिँ महिला सञ्जाल धरानको सदस्य पनि हो र पेसाले म पत्रकार। कुरा के भनेदेखि यहाँ हालसालै अहिले विभिन्न सञ्चार माध्यममा पनि छापच्याप्ती छ है। यहाँ एउटा बालिका भर्खर 20 वर्ष मात्रै पुग्नुभएको छ, किशोरी हुनुभएको छ। उहाँको 16 वर्षमा बिहा भयो, तर एउटा जनप्रतिनिधिकै घरमा बिहा भयो। 15 नम्बर वडा सदस्य रचना नेपालीको घरमा बिहा भयो, तर उहाँ जनप्रतिनिधि हो, वडा सदस्य नेकपा एमालेबाट विजय हासिल गर्नुभएको र उहाँको श्रीमान हुनुहुन्छ खगेन्द्र नेपाली, उहाँ पनि नेकपा एमालेको दलित सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाल रचनाको श्रीमान खगेन्द्र नेपाली हुनुहुन्छ। उहाँहरूले आफ्नो बुहारीलाई एकदम दुर्व्यवहार गर्नुभएको छ, यतिसम्म मानसिक टर्चर दिनुभएको छ। उस्तै भइदिए थिएन यो संसारमै रहनुहुन्न थियो होला, तर ती नानीले यत्रो सानो बाल्यकालदेखि 16 वर्षको उमेरदेखि पीडा खेप्दै आउनुभएको छ। उहाँ खगेन्द्र नेपाली भनेको पूर्व प्रहरीको असही पनि हुनुहुन्छ। र म यहाँ भन्छु हजुरहरू समक्ष, के प्रहरी असहीहरूले चाहिँ के घरमा आफ्नो घरमा चाहिँ मिटर ब्याज पनि चलाउन पाइन्छ? उहाँको बुहारीको अनुसार उहाँले मिटर ब्याज पनि चलाउनु भएको छ। दुई कन्तुर त्यहाँ जनता पीडित जनताहरूको उहाँहरूले धनी पूर्जा पनि कन्तुरमा राख्नुभएको छ। र म भन्न चाहन्छु ती महिलाले चाहिँ जब उहाँको छोरासँग बिहा भयो, खगेन्द्र नेपाली र रचना नेपालीको घरमा चाहिँ बिहा भयो, त्यो महिला चाहिँ ती नानी चाहिँ विश्वकर्मा थरको हुनुहुन्छ र नानी अहिले उहाँको 2 वर्षको छोरा पनि छ। तर उहाँ विगत 8 महिनादेखि आफ्नो माइतीको शरणमा बसिराख्नु भएको छ ती नानी चाहिँ। र अस्ति हामी पत्रकार माझ आउनुभयो उहाँले क्या गुनासो पोखेर यतिसम्म पीडा खेप्नु भएको छ। ती नानी चाहिँ आफ्नो होइन के भन्छ सुत्केरी अवस्थामा उहाँलाई चाहिँ उहाँको सासूले गनाउने तरकारी दिनुहुन्थ्यो अरे क्या, तर उहाँको परिवारले अस्ति नै प्रेस मिट गर्नुभएछ, तर हामीलाई बोलाइएन कि कसलाई बोलाउनु दिएको थियो र हामीलाई बोलाइएन। र उहाँको श्रीमान पप्पु नेपालीले भनिराख्नु भएको थियो, मेरो आमाले गनाउने तरकारी दियो भनेर उहाँले खण्डन गरिराख्नु भएको थियो। अनि त्यस्तै हो सुत्केरी अवस्थामा गनाउँछ, कसले भन्नु सुत्केरी अवस्थामा गनाउँछ भनेर, त्यस्तो होइन। त्यो पनि भन्न चाहन्छु र त्यतातिर पनि हजुरको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सिडिओ साहब या डाइसमा आसीन हुनुहरू सम्बन्धित व्यक्तित्वज्यूहरूले त्यो ध्यान दिनुहोला। र ती नानी चाहिँ एकदम पीडामा हुनुहुन्छ। अहिले उहाँलाई चाहिँ किर्ता कागज गरेर 9 धुरको जग्गा लिएको भनेर पनि ती नानीलाई चाहिँ कागज गराइएको रहेछ, तर त्यो नानीले चाहिँ एक पैसा पनि लिनुभएको छैन। हुँदाहुँदै दलित बाट जन्मेको नानीहरूले चाहिँ सानैबाट होइन 600 रुपियाँ भत्ता पाउनुहुँदो रहेछ सेरेलेक्स खानुको लागि। त्यो भत्ता सुद्धा रचना नेपालीज्यूले चाहिँ सासु आमाले संरक्षक बनेर, जबकि बिहा पनि दर्ता भएको छैन, बिहा दर्ता गऱ्यो भने फेरि होइन पक्रा परिहालिन्छ भनेर, किनभने बाल्यकालमै बिहा भएको छ उहाँको। त्यही भएको हुनाले त्यो 600 रुपियाँ पनि आफै सासूले लानुहुँदैछ सिग्नेचर गरेर। जबकि यहाँसम्म कि यहाँ एमालेको यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि, एमालेको अध्यक्षज्यूलाई देखेको थियो, अहिले हुनुहुन्न। यो सम्बन्धी यहाँ त हजुरले पार्टीकोहरूलाई पनि त्यहाँ लाइन लगाउनु पर्थ्यो क्या, पार्टीकोहरूले के कसले के के बिगारेको छ भन्ने कुरा पनि यहाँ आउनु पर्थ्यो। र यति हुँदाहुँदा पनि एमालेको नगर अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूहरूले कसैले पनि ध्यान दिनु भएन। छ्याप छ्याप्तै मिडिया खोलेर हेर्दाखेरि हुन्छ, छ्याप छ्याप्तै छ। जसले महिलाहरूले आवाज उठाएर अदालतमा पुऱ्याउनुहुन्छ, केस लिएर उसलाई मुद्दा लगाइदिइहाल्छ। त्यस्तो होइन नि त। ए बाबा पीडित हुनुहुन्छ र त पीडितको लागि होइन सबैजना लागि पर्नु भएको छ, तर होइन नि त। यहाँसम्म कि ती नानीको श्रीमान पप्पुले नै आफै म श्रीमतीसँग बस्न सक्दिनँ भनेर उल्टै पो अदालतमा गएर डिभोर्सको कागज गर्नुभएछ। त्यस्तो होइन नि त। जो पीडित छ उसले मलाई चाहिँ न्याय चाहियो भन्नुपर्नेमा त्यस्तो अवस्था छ क्या। मलाई कस्तो दुःख लागिरहेछ। म एउटा नागरिक भएर आज बोलिरहेको छु, यो बोल्नुपर्ने अवस्था थिएन पनि होला, किनभने अदालतको मानहानि हुन्छ भनेर पनि सबैजना डराउँदै डराउँदै पछि हट्नु हुँदैन क्या। यसरी राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भनेर खण्डन पनि गर्न सक्नुपर्छ। त्यही भएर देश बनाउनु छ भने आज सबले यो कुराहरू चाहिँ अवलम्बन गर्नुपर्छ। हाम्रो मेयर साहब जस्तै, किनभने राम्रो काम गर्दा सबले मुद्दा लगाइदिइहाल्छ मेयर साहबलाई। त्यही भएको हुनाले मैले मेयर साहबसँग यो कुरा लिएर जान्थेँ, तर यो कुरा राख्दा फेरि पार्टीकोहरूले मेयर साहबलाई पनि गाँच्ने होला भनेर मैले मनमै कुरा राखिरहेको थिएँ। आज सिडिओ साहबहरू आउनुहुँदा यो कुरा मैले राख्दैछु। हजुरहरूले यो कुरा यो नानीले न्याय पाएन भने राम्रो हुने छैन, न त यहाँ त्यो नानीले न्याय पाउनुपर्छ। यो नागरिक सुनवाई गर्नुको कुनै सार्थकता रहने छैन।
त्यो नानीलाई यतिसम्म पीडा दियो कि यतिसम्म पीडा दियो। वडा अध्यक्षज्यू हुनुहुन्छ 15 नम्बरको, त्यो नानीको घरमा गएर के भन्नुभयो भने थाहा छ, उहाँको आमालाई चाहिँ तातो पानी दिनुहोस् न म पानी खान्छु भन्नुभयो र नानीलाई भन्नुभयो तिमीलाई 10 लाख तिम्रो छोरालाई 10 लाख रुपियाँ गराइदिन्छु, यो मुद्दा छोडिदेऊ नानी यतिमा मिल भन्नुभएछ। त्यस्तो हो वडा अध्यक्ष भएर? त्यो होइन त, पार्टीको आफ्नो हेर्ने हो, पार्टीको सिद्धान्त राम्रो होला तर आफ्नो व्यक्तिले गर्ने त जनताहरूले गर्ने ऊ त राम्रो हुनु पर्यो नि त। त्यो होइन क्या। यहाँ कतिको देख्छु क्या म जनप्रतिनिधिहरूले यति धेरै काम बिगार्नु भएको छ। म भन्न चाहन्छु छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले जनताको देश र जनताको लागि काम गर्नुहोस्, तपाईँहरूलाई सबैले स्यालुट गर्नुहुन्छ, बुझ्नुभयो। तर तपाईँहरूलाई जति पार्टीको पछि लाग्नुहुन्छ नि, नराम्रो काम गर्नुहुन्छ भने जनताले कहिले पनि तपाईँहरूलाई माफ दिनु हुने छैन, बुझ्नुभयो। र त्यो पीडित नानीलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ सिडिओ साहब। त्यो भएको हुनाले म भन्न चाहन्छु है, त्यो नानीलाई हजुरले खोजी गर्नुहोस्। मैले यहाँ बोलाएको थिएँ, यहाँ सिडिओ साहब आउँदै हुनुहुन्छ, नानी तपाईँको कुरा राख्नु भन्दा त्यो नानी डराइराख्नु भएको छ। निलराम त यति हो यति हो, निलराम कुट्ने पिट्ने ओर्ने होइन, अझसम्म अझ कि त्यो नानी नहुँदा त उसले ससुराले खगेर नेपाली यौन दृष्टिले हेर्ने, यौन व्यापार पनि गर्ने, छुइछाइ गर्ने गर्थ्यो। त्यो नानीले यत्रो वर्षमा सहेर त बस्नुभएको रहेछ नि। तर त्यो कुरा उसको सासुरा रचना नेपाली र पप्पु नेपालीलाई भन्दाखेरि होइन मेरो बुवा त्यस्तो हुन्न, होइन मेरो श्रीमान त्यस्तो हुनु न भन्ने, त्यस्तो पनि हो कुनै? तपाईँहरूले त्यो खोजी गर्नुहोस् है। मिटर ब्याज पनि चलाउनु हुँदैछ उहाँहरूले, उहाँकै बुहारीले भन्नुहुन्छ सबै कुराहरू। यस्तो कुराहरू कति छन् थाहा छ, घरभित्रभित्र छन्। तपाईँहरूले पार्टीकोहरूलाई पनि भन्नु होला, आफ्नो को को उयोहरू छ तपाईँले सबै भन्नु, यही हो पार्टीको पनि हार्नुको कारण यही हो। यस्तै यस्तै मान्छेहरूलाई तपाईँहरूले चेपिराख्नुहुन्छ नि जबसम्म। देश र जनताको लागि हिँड्नुहोस् न, तपाईँहरू सबैले वाह वाह गर्दै गर्नुहुन्छ। तपाईँहरू जहिले तहिले यस्तो कुनामा बसेर मिटिङ गर गर त्यस्तो होइन त। अनि खगेर नेपालीलाई बचाउनको लागि अहिले सब लागि पर्नुभएको छ, त्यस्तो होइन। मिडियामा आएपछि तपाईँहरूले पीडितलाई गर्नुपर्छ। अनि अर्को कुरा, सानो एजमा बिहा गर्ने जनप्रतिनिधिज्यूको घरमा बिहा भएको छ, अनि कारवाही हुन्छ कि हुँदैन सिडिओ साहब? 16 वर्षको उमेरमा बिहा भएको छ। रचना नेपालीलाई अहिले उहाँको पददेखि बाहिर ल्याएर कारवाही गर्नुहोस्, खगेर नेपालीलाई पनि कारवाही गर्नुहोस्। हामी त्यो भन्न चाहन्छौँ। म एउटा धरानको जनता भएर बोल्दैछु, नागरिक भएर मैले गर्नुपर्ने कर्तव्य सही ठाउँमा बोल्नुपर्ने भएको हुनाले मैले बोल्दैछु। योभन्दा अगाडि म उपमेयरज्यूकोमा पनि जान्थेँ होला, मेयर साहबकोमा पनि जान्थेँ होला, तर म गइनँ। किन भन्दाखेरि यो कुरा गर्ने बित्तिकै, किनभने अब पार्टीकोले नै होइन एट्याक गरिहाल्छ। सिडिओ साहब यहाँ त एकदम यो कुरामा चाहिँ ध्यान दिनु होला है। केही कुरा भयो कि पार्टीको आइहाल्ने क्या, केही कुरा भयो कि पार्टीकै आइहाल्ने। त्यही भएको हुनाले यसमा ध्यान दिन चाहन्छु, उयो हजुरलाई ध्यान आकर्षण गर्न चाहन्छु र म सम्बन्धित अदालतलाई पनि होइन के अरे न्याय माग्न चाहन्छु। र केटाले नै आफै उल्टै मुद्दा दर्ता गर्ने पीडा दिएको छ, त्यो नानीलाई एकदम टर्चर छ र उहाँहरूलाई यस्तो शब्द प्रयोग गर्नु छ आफ्नो सम्धिनीलाई पनि होइन, खाँदैको छोरीलाई लिएर यस्तो सडकमा उठाएर ल्याएको भन्ने अर्को के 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 शब्द क्या, भल्गर शब्दहरू पनि बोल्ने त्यस्तो गर्नुहुन्छ। र यहाँ एमालेको वडा अध्यक्ष, एमालेको अध्यक्षज्यू कहाँ जानुभयो? तपाईँले पनि आफ्नो कार्यकर्तालाई तुरुन्त लिएर पदविहीन गर्नुहोला। र हाम्रो मेयर साहब अनि उपमेयर साहब हुनुहुन्छ र जनप्रतिनिधि हो, तुरुन्तै पददेखि बाहिर पनि हटाइदिनु होला है। रचना नेपाली धरान 15 को वडा सदस्य हुनुहुन्छ। र सिडिओ साहबलाई बारम्बार पनि भन्दैछु मैले, मिटर ब्याज गर्दै हुनुहुन्छ उहाँहरूले, दुई कन्तुक छ होइन, उहाँहरूको त्यो कागजपत्रहरू सबै जनताको कागजपत्रहरू छ। यस्तै कुरा नगर्ने भने कि सिडिओ साहब यो मिटर ब्याजको गर्दा धेरैको ज्यान गएको छ नि त। म त एकदम के हो नबोल्नु भन्छु, आज बोल्नु पाएको हुनाले म फेरि पनि बोल्छु कि योभन्दा अगाडि सुनिता केसी पत्रकार, उहाँ राम्री पनि हुनुहुन्थ्यो होइन, मेरो भाउजू, उहाँको त्यत्तिकै ज्यान गयो क्या, उहाँको अनुहार देखाउने मिटर ब्याजमा पैसा माग्ने केही केहीहरूले, र उहाँको ज्यान गयो त लास्टमा दुनियाँको पैसा खायो खायो भनेर भनेको छ क्या। मेरो दाजुभाइले त्यत्रो ज्यानमा र के भन्छ ऋणमाथि ऋण बोकाएको छ। त्योभन्दा अगाडि पैसा यति रगत तिम्रो श्रीमतीले भन्दाखेरि किन गरेन? त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। कोही पनि अब सुनिता केसी जस्तो नहोस् भन्नको लागि मैले यो कुरा राख्दैछु। मिटर ब्याजीहरू चाहिँ पहिचान गरेर तपाईँहरूले कारवाही गर्नुहोला, किनभने उहाँ चाहिँ यो भन्न चाहन्छु, हजुरहरूले चाहिँ यसमा ध्यान दिनुहोला। हुन्छ, हस्, धन्यवाद।
छोटो।
भन्नुभयो, डाटा धेरैवटा आए। म एउटा सोध्न चाहन्छु, तपाईँको इलाका प्रहरी कार्यालय या कुनै प्रहरी निकायमा कतिवटा ठाडो निवेदन प्रहरी आफैले लेखिदियो जसले चाहिँ पैसा तिर्नु परेन?
यस्तो भइसकेको छ, कोहीसँग पैसा छैन, ऊ न्याय माग्न प्रहरी कार्यालय गयो भने उसँग 500 रुपियाँ भएन भने निवेदन लेख्न पाउँदैन। मलाई लाग्छ तपाईँहरूलाई गृह मन्त्रालयको सर्कुलेसन त्यही होला, प्रहरीले ठाडो निवेदन आफै लेखिदिनुपर्छ भन्ने होला, मैले बुझेअनुसार, म यदि गलत छैन भने। अर्को चाहिँ लागु औषधको विषयमा निकै कुरा उठ्यो, बढेका छन् घटेका छन्, यो बढ्ने घट्ने भन्ने कुरा प्रहरीले कति काम गर्यो भन्ने होला मलाई लाग्छ। तपाईँहरू सक्रिय भएर काम गर्नुभयो भने डेटा बढ्ला, तर त्यसको प्रभावकारिता के भयो त? तपाईँहरू नियन्त्रणका लागि चाहिँ के के गर्नुभयो? लागु औषध नियन्त्रणका लागि के गर्नुभयो? लागु औषध सेवन गर्दा आफैमा एउटा बिरामी हो, त्यसको उपचारको लागि कतिजनालाई उपचारमा तपाईँहरूले पठाउनु भयो? यहाँ त उजुरीको कुरा, त्यसपछि कारबाहीको कुरा आयो, कारबाही गरेर मात्रै यो समाधान हुन्छ त? मलाई लाग्छ यो चाहिँ अहिले उपचारमा लानुपर्छ भन्ने चाहिँ सरकारबाटै, गृह मन्त्रालयबाटै एउटा अभियान सुरु भएको छ। यहाँहरूले कतिसम्म गर्न सक्नुभयो यो विषय सोध्न चाहन्छु। अर्को अघि यो नाकामा सामान पक्राउ गरेर भन्सारको निकै पैसा उठाएको यहाँहरूले कुरा गर्नुभयो, यो प्रहरीले गर्छ ठिक छ, म एउटा सोध्न मन लागेको, अब धेरै कुरा चाहिँ यहाँहरूले भन्नुहोला, म गलत पनि हुन सक्छु है। तपाईँको एउटा नाकामा बसेको प्रहरीले एउटा बिल हेर्छ अनि पास भनेर लेखेर सिग्नेचर गर्छ, त्यो उसलाई अधिकार कसले दियो? ए अधिकार छ भने मलाई प्रश्न पारिदिनु होला। र चाहिँ अहिले यो भिसिटिएसको एउटा समस्या आएको छ, विशेष गरी व्यापारी व्यवसाय एकदमै बढी सानो सानो सामानहरूमा नाकाहरूमा चाहिँ प्रहरीले विशेष गरी जनपद प्रहरीको अलिक बढी गुनासो छ, उहाँहरूले लिने अनि फिर्ता गरिदिने, अनि त्यसको फेरि व्यावहारिक पाटो पनि रहेछ क्या, त्यो रेट रहेछ 500, 1000, 1500 पोकावाला कार्टुनवाला, त्यसको प्रमाणसहित आवश्यक पऱ्यो भने म दिन सक्छु। तिनकुने नाकाको कुरा हो यो, त्यहाँ चाहिँ त्यो रहेछ। नहुँदाखेरि कार्टुन र पोकाको 500देखि लिएर 1500सम्मको रेट कायम भएको रहेछ। अनि त्यही भएर त्यहाँ के लेखिँदो रहेछ भने त्यो बिल, भ्याट बिल जुन बिजक जारी भएको त्यसमा चाहिँ त्यहाँ जो खटिनु भएको छ उहाँले पास भनेर लेखेर सिग्नेचर गरिदिनुहुन्छ के त्यो बिलमा। त्यो बिल त उसले अन्त पेस गर्नुपर्ने होला, उहाँले पासै लेखिदिनुहुन्छ। अर्को चाहिँ सिडिओ साहब यहाँ हुनुहुन्छ, सुनसरीलाई विशेष गरी धरान अनि तल्लो बेल्ट अलिक यो चाहिँ संवेदनशील क्षेत्र भनेर भनेको छ गृह मन्त्रालयले। विशेष गरी यो गत वर्षको एउटा घटनाले गर्दा र अस्ति भर्खरै तलको एउटा घटना नर्सिङवाला घटनाले गर्दा धार्मिक सहिष्णुताको हिसाबले यी यावत कारणले अलि बढी संवेदनशील भनेर राखेको छ। धरानमा भित्र त्यस्तो छैन, बाहिर अलिक बढी हुन्छ। यसको कारण विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग अलिक बढी हुन्छ। यो सँगै मैले जोड्न खोजेको कहाँ हो भने अस्ति एकजना व्यक्ति पक्राउ गर्नुभएको छ यहाँले फेसबुकमा एउटा अस्पतालको विषयमा व्यतिथि भयो, काम गरेन भयो भनेर मुद्दा चलाउनु भयो। यहाँ त एउटा जिउँदो व्यक्ति मर्यो, यसलाई मार्नुपर्छ काट्नुपर्छ भनेर अडियो भिडियो सारिनु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटै प्रकृतिको घटनामा दुई खालको काम त नहोला। र तपाईँले अघिल्लो वर्षको धरानको घटना यदि हेर्नुभयो भने धरानमा जुन सांस्कृतिक सद्भाव थियो एउटा भिडियोको कारणले, एउटा सामाजिक सञ्जालमा हालेको भिडियो र त्यहाँ प्रस्तुत भएका उसका भनाइका कारणले त्यो घटना त्यहाँ त्यो मोडसम्म पुगेको छ। यो विषयमा प्रहरीले के गरिरहेको छ? अघि डिएस साहेबको डाटा भन्दै गर्दा ठगीका केस भन्नुभयो, ठगी भन्दा नि ब्याङ्किङ कसुर होला, ठगी आफैमा चाहिँ सिडिओ कार्यालय मार्फत आउने के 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 प्रावधान होला। अनि त्यो मिटर ब्याजीहरू चाहिँ कतिजना पक्राउ परे तपाईँहरूकोमा? ठगीका धेरैवटा मुद्दा चलाए भन्नुभयो, त्यहाँ त मिटर ब्याजी पनि जोडिएका छन् क्यारे, कतिवटा अनुसन्धान गर्नुभयो? अब त्यहाँ चाहिँ अर्को कस्तो छ भने अब कोही मार्फत गयो भने त्यो मिटर ब्याजीको छलफल पनि हुन्छ, अनुसन्धान पनि हुन्छ, गएन भने सिधै पक्राउ गर्यो, तेरो त यो चेक बाउन्स हो पठाइदिने। त्यो खालको प्रविधि कहिले अन्त्य हुन्छ प्रहरीबाट? जनताले सहज रूपमा कहिले सेवा पाउलान्? त्यो कुरामा अलिकति यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्यो। अर्को चाहिँ लागु औषधमै जोडेर कुरा गर्छु, धरानमा आफै लागु औषध उत्पादन हुँदैन, त्यो धनकुटाबाट भोजपुरबाट गाँजा आउँछ, अनि गाँजा पक्राउ कहाँ पर्छ धेरै भने विराटनगरमा गएर पक्राउ पर्छ। सुनसरी प्रहरी या धरान प्रहरीले के हेरेर बस्यो? बाटो धेरै थियो होला, केही सीमित यहाँ पक्राउ पर्छन्। अब यहाँले अघि यति पक्राउ पऱ्यो भन्नुभयो, तर त्यहाँसम्म पुग्छ। अनि धरान चाहिँ लागु औषधको कारणले धेरै समस्या भयो हुन्छ, यहाँ आउने नाका त सुनसरी नै हो, विराटनगरबाट के आउँछ त्यो पनि दुबी हुँदै आउँछ। तपाईँका नाकाहरूले चाहिँ या तपाईँको जिल्ला प्रहरी कार्यालय अरू इकाइहरूले काम नगरेकै कारणले धरानमा त्यो लागु औषध प्रयोगकर्ताहरू बढेका हुन् कि? यो विषयमा पनि अलिकति यो विषयमा यहाँले विशेष गरी प्रहरी प्रमुखज्यूले जवाब दिनुहुन्छ कि भन्ने लागेको छ। र यो चाहिँ मैले फगत क्वेसन मात्रै होइन, यहाँको उत्तर पनि चाहन्छु, मैले यो रिपोर्ट गर्दै गर्नुभयो होला, यो विषयमा गर्न चाहन्छु। अर्को यो आर्थिक लेनदेनको विषयमा कहिलेकाहीँ छलफलहरू हुन्छन् इलाका प्रहरी कार्यालयमा, प्रहरी इकाइहरूमा हामी देख्छौँ। यो छलफल गर्ने विषय चाहिँ मिटर ब्याजीतिर कहिले पनि तपाईँहरू गर्नुहुन्न के?
के विषय मात्रै, एउटा विषय मात्रै गरिरहनुहुन्छ। र यो अर्को एउटा घटना छ अस्तिको प्रहरीसँगको धरानकै एउटा घटना हो, आवश्यक परे प्रमाण पनि यहाँलाई उपलब्ध गराउँला। सामान्य दुई बिचको झगडा पर्यो भने कोही न कोही घाइते भयो या रगत देख्यो भने त्यसलाई उपचार गर्न लानुपर्छ होला समयमै, त्यहीँ राखेर उसलाई मिलाउनतिर लागिँदैन होला, कानुनले त्यही भन्छ होला मैले बुझेअनुसार। तर त्यो निकै बेर राख्यो, उसको ब्लड निस्किएको थियो, पछि गयो दुई पक्ष गयो बस्यो, तर उसले टिटनासको सुई हान्छु मलाई हान्ने लगिदिनुहोस् भन्दा पनि उसको मापक्ष चेक गरेर ल्याएर हालियो कि उसलाई टिटनासको सुई हान्न दिएन कि। त्यो मानवता त उसको मानव अधिकार हनन भयो कि? दोषी थियो भने कारवाही त होला, घाइते भए पनि गल्ती गरेको छ भने स्वत कारवाही हुन्छ। र यति नै। अर्को चाहिँ यो सुरक्षाको कुरा, होटलको कुरा अघि यहाँ उठेन, म यो अघि त्यहाँ बत्तीको कुरा आयो। धरान पर्यटकीय सहर भन्छौँ, धरानमा चाहिँ सुरक्षा दिन पर्छ प्रहरीले होटल व्यवसायीहरूलाई भन्ने धेरै कुरा छ। काठमाडौँमा गृहमन्त्री आफै हिँडेर होटल रातभरि खोल्नुभयो, हाम्रो चाहिँ 10-9 बजी प्रहरीले गएर बन्द गराउँछ। अब यतिसम्म गर्छ प्रहरीले, त्यहाँ गेस्ट बसिरहेछ भने पनि कति ठाउँमा देखाएको छौँ हामीले, प्रहरीले त्यो गेस्टलाई दुर्व्यवहार गरेर हुन्छ क्या। अब त्यो त होटल सञ्चालकलाई पक्रेर लाने होला कि अरू प्रक्रिया गर्ने होला। र प्रहरीको काम त अझ सुरक्षा दिन सकिन्छ भने सुरक्षा दिने होला व्यवसाय चलाउनको लागि। हुन त नगरपालिका रात्रिकालीन बजारको अवधारणा ल्याइरहेको छ, सुरक्षासँग जोडेर छलफल गरेर आउला। यो विषयमा पनि यहाँहरूको चाहिँ जवाफ पाउँछु भन्ने आशाका साथ धन्यवाद।
नमस्ते। यहाँ डाइसमा आसीन प्रमुख।
जिल्ला अधिकारी लगायत सबै आदरणीय अधिकारी साहब, उमेरज्यू, एसपी साहबहरू सबैलाई नमस्कार, जय नेपाल। म श्याम पोखरेल, म नेपाली काङ्ग्रेस धरान नगर सभापति। यतापट्टिबाट बसेर क्वेसन गर्न मजा पनि आउँदो रहेछ, त्यतापट्टि मात्रै बस्दा त्यति मजा आउँदैन, आज यतापट्टि बस्न पाइयो। मेरो दुई तिनवटा कुरा, एसपी साहब चाहिँ सुनसरीको विशेष गरी यही क्षेत्रको बासिन्दा, यो धरान चाहिँ तपाईँको अत्यन्तै लागु औषधको कारणले बदनाम छ। सिडिओ साहब भर्खरै आउनु भएको छ, कुर्सी सिडिओ हो, व्यक्ति चाहिँ आउने जाने हुन्छ, कुर्सी सिडिओ हो। एसपी साहब पनि चाहिँ त्यो कुर्सी हो। अहिले धरानको चतराको भएकोले मैले चाहिँ भनिहालेँ। यो सुनसरीको 12वटा स्थानीय तहमा कतिवटा इलाका प्रहरी कार्यालय छन्, अनि त्यो तल्लो नाकामा कति प्रहरी खटाउनु भएको छ, अनि ती तलतिरका प्रहरीले के गरिरहेछन् र सबै लागु औषध धरान कसरी आउँछ? तपाईँले चाहिँ सप्तकोशीलाई एउटा मात्रै कोशी बनाउने हो भने त माथिदेखिका छवटा कोशी पनि त छेक्नु पर्यो होला नि। आज जति पनि लागु औषध भित्रिरहेछ तल्लो भेगबाट भित्रिरहेछ, सबै चाहिँ सिडिओ साहब चाहिँ तल्लै भेगमा, एसपी साहब तल्लै भेगमा, चाहिँ डिआइजी साहब सशस्त्रको तल्लै भेगमा, सबै चिज तल्लो भेगमा छ। लागु औषध फटाफट धरान कसरी आउँछ? तपाईँहरूले धरानलाई चाहिँ लागु औषधकै स्पोर्ट बनाउन खोजेको हो कि होइन भने तलका प्रहरी के हेरेर बसिरहेछ? अनि सबै अब्जसले धरानकै प्रहरीले खानुपर्ने? माथिल्लो भेगबाट आएको गाँजा सकेसम्म पक्रिएकै होला, थाहा नपाउँदा उता गएको छन्, त्यसको चाहिँ आफ्नै पाटो होला। अघि भन्नुभयो होइन, डिएसपी साहब भर्खर भर्खरै आउनु भएको, तर डिएसपी चाहिँ पद हो, कुर्सी हो। तल्लो निकाय, तल्लो चाहिँ नाकाको प्रहरीलाई कडाइका साथ चाहिँ परिचालन गर्नुपर्छ सिडिओ साहब, एसपी साहब।
कार्यक्रममा छु,
होइन भने धरान चाहिँ निकै बदनाम हुँदै गएको छ लागु औषधले।
कार्यक्रममा
यस्तै ताल हो भने तपाईँको 8-10 वर्ष पछाडि प्रहरीले त होइन सशस्त्र आर्मीले पनि थाम्न नसक्ने अवस्था हुन्छ।
तुलसीमा तुलसीमा
अहिलेदेखि नै रोकथाममा लागौँ।
तुलसीमा कार्यक्रम छ।
तराराको प्रहरीलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्, जङ्गलको मुखमा छ। चतराको प्रहरीलाई राख्नुहोस्, तपाईँको पानमारा चाहिँ प्रहरीलाई राख्नुहोस्, समन्वय गर्नुहोस्, केराबारीको राख्नुहोस्, मोरङकोलाई भन्नुहोस्, दुबीकोलाई राख्नुहोस्।
रविको नम्बर छैन मसँग,
तपाईँहरूले तलदेखि कन्ट्रोल गर्नु भएन भने धरानको यो समस्या रहिरहन्छ अनि धरान बदनाम भइरहन्छ।
रविको नम्बर छैन, यहाँ कार्यक्रम छ क्या, यहाँ कार्यक्रम
तपाईँहरू चाहिँ आउनुहुन्छ जानुहुन्छ ठिकै होला, तर यहाँका चाहिँ जनताका छोराछोरी चाहिँ दिनानुदिन मर्ने अवस्था छ। आशा र सुधार केन्द्रमा चाहिँ ठाउँ छैन।
बस्नु भएको छैन
यहाँका चाहिँ लोकल चाहिँ पुनर्जीवन केन्द्रहरू चाहिँ खचाखच छन्, होइन? धरानका चाहिँ युवाको अवस्था त्यस्तो छ।
के छ त घरमा?
अब यसलाई प्रहरीले मात्रै पनि सक्दैन, तर प्रहरी मेन हो।
रवि आएन? रवि
मेरो छिमेकमा चाहिँ लागु औषध प्रयोगकर्ता छन् भने मैले थाहा नपाउने गरी प्रहरीलाई सूचना दिनुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तर हामी चाहिँ डराउँछौँ, देखादेखि किन जानु पर्यो र? सूचनाका अनेक माध्यम छन्, ती पनि हामीले पनि प्रयोग गर्न जरुरी छ। र अर्को कुरो, अघि चाहिँ आएका कुरालाई नदोहोऱ्याउने भनेको छ प्रहरीको बारेमा, यहाँको धरान इलाका प्रहरीको बारेमा पनि कुरा आए, मैले दोहोऱ्याइनँ। तर एसपी साहब, सूर्य साहब मार्फत अब यो सबैतिर समस्यै छ। धरानमा चाहिँ प्रहरीको सङ्ख्या अत्यन्त कम छ।
अघि 14को चाहिँ उपभोक्ताले भन्नुभयो कि चाहिँ दुईजना प्रहरीले त्यो चाहिँ एरिया हेरिराख्नु परेको छ। धरानमा चाहिँ तपाईँको चाहिँ सबै वार्डमा रिमोट एरियामा चाहिँ झन् बेसी लागु औषधको बेच्नेकर्ता तपाईँको चाहिँ बाहिरबाट आएर चाहिँ त्यहाँ पस्ने, लुक्ने, छिप्ने त्यो अवस्था भएकोले हरेक वार्डमा तपाईँको चाहिँ प्रहरी चौकी चाहिने अवस्था छ धरानमा। त्यसले गर्दाखेरि इलाका प्रहरीमै चाहिँ धरान कम छ। यसको चाहिँ प्रहरी वृद्धिको लागि पनि अब यहाँले त सक्नुहुन्न होला, यहाँको माथिल्लो निकायसम्म पहल कदमी होस् र लागु औषध नियन्त्रण चाहिँ धरानलाई बदनाम गराउने उद्देश्यले भइरहेको छ। तल्लोपट्टिको नाकामा प्रहरी चाहिँ राम्रो परिचालन गर्नुहोस्, कन्ट्रोल हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले राख्दै मेरो कुरो टुङ्ग्याएँ। धन्यवाद।
मेरो नाम कुलबहादुर मगर हो, धरान 13 निवासी। मलाई एउटा सानो पुरानो कहानीको याद आयो। प्रहरी मेरो साथी भन्ने जुन शब्द छ, सुन्नलाई धेरै राम्रो छ, साह्रै मिठास छ, तर जहाँ जहाँ प्रहरीहरूको चाहिँ क्रियाकलापहरू देखिन्छ त्यो साह्रै अभद्र व्यवहार छ। इलाकामा गयो, मुद्दा फाट्न गयो, केही कुराहरू राख्यो भने त्यहाँको पनि व्यवस्था, त्यहाँको बोली भाषा साह्रै नमिठो छ। अलिकति तपाईँहरूबाट पनि मिठा शब्दले जनतासँग बोल्ने बानी गर्नु पर्यो, एउटा कुरो। अर्को कुरो, हामी सानो सानो गाउँघरमा एउटा सानो सानो पीडित एडिक्टको कारणले हामी पीडित छौँ। रातभरि मोटरसाइकल कुद्छ, हो हल्ला हुन्छ, चोक चोकमा गाँजा खान्छ, के गर्छ। अनि हामीले बिचमा पुलिसलाई फोन गर्यो, यहाँ यस्तो यस्तो भयो सर, आइदिनु पऱ्यो भन्दाखेरि फोन गरेको 1 घन्टा भइसक्छ आउँदैन। फेरि फोन गर्यो, आउँदैछौँ, एउटा चोकको नाम गरेर बोलायो, म त फल्ना चोकमा पुगेको छु, कहाँ हो भन्छ। गाउँको फटाको नाम पुलिस प्रशासनमा दियौँ, हामीलाई साह्रै यसले अशान्ति फैलायो, यसले साह्रै चाहिँ हामीलाई दुःख दियो, यसलाई केही कारवाही गरिदिनु पऱ्यो सर भनेर निवेदन गर्दाखेरि भत्काइदिनु भयो। त्यो नियम कानुन के छ कसो छ त्यो मलाई थाहा भएन, तर गलत कुरो गलतै भन्नुपर्छ। त्यो कारणले गर्दा अहिले त्यहाँ गाउँमा दुई पक्ष दुई पक्ष द्वन्द्व भइरहेछ। त्यो कुन दिन कतिखेर मान्छे हानाहान हुन्छ, मारामार हुन्छ, त्यसको जवाब चाहिँ कसले लिने? त्यो ज्यानको तलमाथि होला खबरदारी, त्यसको जवाब चाहिँ कसले दिने? यहाँ सिडिओ साहब पनि हुनुहुन्छ, यहाँ डिएस साहब सबै हुनुहुन्छ, त्यसको जिम्मेवार कसले लिने? त्यो जवाब हामीलाई चाहियो। यो सधैँको चुसरो राखेर सधैँको द्वन्द्व झगडा राखेर यस्तो गर्नु भएन। कानुनी प्रक्रिया अनुसार के गर्दा त्यो चाहिँ समस्या समाधान हुन्छ, त्यो चाँडोभन्दा चाँडो त्यसको चाहिँ कारवाही गरिहाल्नु पर्यो। र कि गाउँघरमा मान्छेहरूको चाहिँ हानाहान ताकाताक भइसकेको छ, राति त्यसमा हिँड्नु नहुने भइसकेको छ, घोगाबाट बाहिर निस्किनु नहुने भइसकेको छ, यसको जवाब चाहिँ कसले दिने? तपाईँहरू भन्नुहुन्छ सामाजिक सुरक्षा कायम गर, यही हो। बिचमा हाम्रो 6 जना 7 जनाको दरबन्दी भनेर त्यहाँ लेखेर बोर्डमा राखेको छ, मान्छेले त्यो 2 जना 3 जना, त्यसले के सुरक्षा दिन्छ? एउटा बिग्रेको मोटरसाइकल हुन्छ, त्यो फलाना ठाउँमा आइदिनु पऱ्यो भने मोटरसाइकलको तेल छैन भन्छ, त्यो कसले गरिदिन्छ? त्यो कि हामीले हालिदिनु पर्यो? मोटरसाइकल तेल छैन, मोटरसाइकल बिग्रेछ भन्छ, अनि मान्छे मरिसक्यो औषधि, यो भएन। हामीले जानकारी दिएपछि तत्काल त्यो स्थानमा आइपुग्नु पर्यो, यो मेरो रिक्वेस्ट। होइन भने तपाईँहरू आफ्नै ठाउँमा सुत्नुहोस्, जनता मरे मरोस्, जेसुकै गरोस्, लागु पदार्थ बेचोस्, खाओस्, छोडिदिनुहोस्। यो त एक एक तपाईँहरूलाई सुराके थाहा छ, कहाँ गल्ली छ, कहाँ चोर बाटो छ, कुन बाटोबाट आउँदैछ, के गर्दैछ, सबै थाहा हुन्छ। अघि उहाँले भने जस्तै धनकुटाबाट भेटारमा बेन्डलका बेन्डल लागु औषध त्यो गाँजा प्याक भएर आउँछ, त्यो भेटारको मान्छेले त्यो धनकुटाको प्रहरीले के हेर्छ? अनि तिरुपतिबाट छिरेपछि अनि धरान 13 धरानको बदनाम हुने, त्यहाँको प्रहरी प्रशासन के सुतेर बसेको छ? उनीबाट कतिवटा नाका छ, त्यो नाकाबाट कति भित्रिन्छ त्यो सबै थाहा छ। र यो कुराहरू हाम्रो गुनासो हो, यसमा चाहिँ ध्यान एकदमै मसिनो किसिमले खेलाइदिनु होला। हामी इलाकामा जाँदाखेरि, मुद्दा फाटमा जाँदाखेरि पनि राम्रोसितले सद्भावना भावनाले बोलिदिनु होला, होइन? अब केही एउटा गाउँमा घरमा फटाले समातेर लिएर गइदियो, त्यो मुला चाहिँ त्यो सुकुम्बासी चढेर एक रुपियाँ पैसा आउँदा खाना धौधा हुन्छ, ल उता गएर चाहिँ निवेदन लेखेर आउनु भन्छ, त्यहाँ निवेदन त्यसै लेखिदिन्छ, 1000 रुपियाँ लिन्छ। त्यो त एउटा निवेदन लेख्ने प्रक्रिया पनि त्यो भित्र राखिदिनु न, गरिब दुखीले त कमसेकम त्यो पनि एउटा 1000 रुपियाँबाट जोगिन्छ नि, त्यति हामी गर्न सक्दैनौँ। जहाँ जाऊ पैसा, एउटा निवेदनले 1000 रुपियाँ, अनि त्यो गयो एउटा निवेदन 1000 रुपियाँ लाग्छ अब। त्यो मान्छेले कहाँबाट ल्याउने 1000 रुपियाँ र कहाँबाट लेख्ने निवेदन त्यत्तिकै फाक फर्के घर डिसमिस। त्यसैले गर्दा यी कुराहरूमा धेरै तपाईँहरूले मध्यनजर गरिदिनु होला भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
विगत 3 वर्षदेखि न्यायिक समितिमा धाउँदा धाउँदा निर्णय भइसकेको कुरो अहिलेसम्म लागू भएको छैन। मेरो एउटा घर खाली गर्नुपर्ने, घर खाली भएको छैन। के कारणले रोकिएको थाहा भएन। एकपल्ट मेयर साहबकोमा गएँ, मेयर साहबले के भन्नुभयो भने म पनि यो कुरो बुझ्छु, बुझेर भन्छु भन्नुभयो। उहाँले 4 पटक दुई पक्षलाई राखेर छलफल गराउनु भयो। छलफलमा पनि मेयर साहबले नै 15 दिनको म्याद दिनुभयो। त्यो मेयर साहबले 15 दिनको म्याद दिनुभएको पनि आज 9 महिना भइसक्यो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। के कारणले कार्यान्वयन नभएको त्यो कुरो जान्न चाहिरहेको छु म। नगरपालिकाबाट न्यायिक समितिबाट जिल्ला अदालत, जिल्ला अदालतबाट न्यायिक समिति धाएको धाएकै 3 वर्ष भइसक्यो। के कारणले यो नभएको हो एकपल्ट यो बारेमा भनिदिनु हुन म मेयर साहबलाई नै अनुरोध गर्दछु।
र मैले पनि दुई शब्द यसमा जोड्दै बोल्न किन चाहेँ भन्दाखेरि अहिले केही समयदेखि दुई चारजना भाइ भतिजाहरूले हामीलाई अब डर भनौँ, धम्की भनौँ या के भनौँ, त्यसरी फोन बार बार आइरहेछ होइन। अब धरानमा हरेक जाति धर्म मिलेर बसेको ठाउँ भन्छ, तर म नगरपालिका गएर पनि पटक पटक यो बोलिसकेँ, सायद दाजुभाइ यो पत्रकार भाइ बहिनीहरूलाई पनि थाहा छ होला यो हाम्रो केस। किन भन्दा सबैजना मिलेर बसेको ठाउँमा मेरो श्रीमान गुप्ता देख्दाखेरि सबैले मधेसे भन्छन्, म नेवार समुदायको छोरी हो, तर हाम्रो जन्म धरान 3 वार्डमा भएर अहिले हाल हामी धरान 15 बस्छौँ। तर हामी यहीँ जन्मेर यहीँको नागरिक भएर पनि हामीले अहिले चाहिँ शान्ति सुरक्षा कम भएको हो कि सबै परिवार डर त्रासमा बाँचिरहेछौँ। किन भन्दा हामीले कसैले स्वइच्छाले बेचेको जग्गा घर हामीले उहाँको दाममा स्वइच्छामा किनेको आज करिब जग्गा पास गरेको 12 वर्ष भयो, उहाँले घर भाडा तिर्छु भनेर बस्नुभएको 9 वर्ष भयो। तर बसेको केही समयपछि उहाँले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाएर हामीले प्रत्येक मुद्दा उहाँले हारेर पनि हामीले उहाँको प्रत्युत्तर दिँदा दिँदा सुनसरीदेखि मोरङको र काठमाडौँको सर्वोच्चसम्मको फैसला आएर अहिले अदालतले यो दिँदा पनि हामीले किन न्याय पाइरहेको छैनौँ? र फोन मार्फतबाट अब नाम त नलिउँ होइन, भोलिको दिनमा अब उहाँहरू हाम्रो अग्रज दाईहरूले सबैले भनिसक्नुभयो, फोन गरेको 1 घन्टा 2 घन्टामा पनि आइपुग्दैनन्। भोलि के हो के हो हाम्रो शान्ति सुरक्षाको लागि हामी इनारवा डिएसपी कार्यालयमा गएर पनि सम्पूर्ण परिवारको ज्यानको शान्ति सुरक्षा भनेर हामीले असार 1 गते होला इनारवा डिएसपी कार्यालय गएर अनुरोध गरेर उहाँहरूले चिठी लेखेर इलाका प्रहरीमा दिइसक्नु भएको छ। र पनि त्यति दिइराख्दा पनि हामीलाई हरेक पल डर त्रास कहाँ छ भन्दाखेरि कोही घर अगाडि कोही आयो भने कोही आएको हो कि के हो कि, जबकि हामीले खटाइ काम नगर्दा नगर्दा नै डर त्रासमा बस्नुपर्ने किन?
भिसिटेस सम्बन्धीको जुन ठुलो एउटा समस्या आइरहेको छ, म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो सबै निकायहरू, विभिन्न निकायहरू छ, प्रशासनको निकायहरू, सबै निकायहरूको आफ्नो आफ्नो जिम्मेवारी छ। जस्तै सशस्त्रको आफ्नो जिम्मेवारी छ, ट्राफिक प्रहरीको आफ्नो जिम्मेवारी छ, प्रहरीहरूको जनपद प्रहरीको आफ्नो जिम्मेवारी छ, राजस्व परामर्श समितिको के अरे राजस्व अनुसन्धान समितिको आफ्नो जिम्मेवारी छ, यहाँ आन्तरिक राजस्व कार्यालयको आफ्नो जिम्मेवारी छ। तर जिम्मेवारी क्रस गरेर पनि यहाँ काम भइरहेछ, व्यवसायहरूलाई दुःख दिने कामहरू भइरहेछ। यो विषयमा अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिजो भिसिटेसको विषयमा म अलिकति जानकारी गराएँ। यहाँ अघि सन्तोष भाइले पनि भन्नुभयो, एउटा सानो सानो पोकाहरू आउँदा ल्याउँदाखेरि पनि भिसिटेस खोज्छ। भिसिटेस भनेको के हो त्यो प्रहरीहरूलाई जानकारी छैन, त्यहाँ बस्ने जवानहरूलाई जानकारी छैन। त्यसले गर्दाखेरि यो अलिकति शिक्षामूलक कार्यक्रम पनि एसपी साहबलाई म ध्यान आकर्षण गर्न चाहन्छु बिपी सरलाई। यो कुरा चाहिँ हाम्रा जो जवानहरू चाहिँ खटिरहेका हुन्छन् उहाँहरूलाई चाहिँ राम्रोसँग ज्ञान दिनु पर्यो। भिसिटेस भनेको के हो, के के कुराहरू चाहिँ त्यो पत्र के अरे चेक गर्नुपर्ने भन्ने कुराहरू कति कुराहरू थाहा नभएको कारणले गर्दा पनि यहाँहरूले व्यवसायहरू दुःख पाइरहेका छन्। तपाईँले अस्ति एउटा कुरा म जानकारी गर्न चाहन्छु, काठमाडौँबाट अस्ति सामान आयो, विशेष गरी धरानको समस्या, धरान मात्रै नभएर जुन ठाउँमा चाहिँ यो ट्रान्सपोर्टहरू छैन, यो के भन्छ ट्रान्सपोर्टहरू छैन, त्यो ठाउँमा धेरै समस्या आइरहेछ। जस्तै तपाईँलाई इटहरी धरानमा ट्रान्सपोर्ट छैन, इटहरीसम्म आउँछ, इटहरीबाट अर्को गाडीमा आउँछ। काठमाडौँबाट आएको सामान इटहरीमा भिसिटेस काटेको, ए धरानसम्म भिसिटेस काटेको हुन्छ, भ्याट बिल पनि काटेको हुन्छ, तर इटहरीबाट गाडी चेन्ज हुन्छ, किनभने त्यो ट्रान्सपोर्टले त्यो सामान थोरै भएकोले गर्दाखेरि अर्को गाडीमा सामान पठाइदिन्छ। अब त्यहाँ गाडी पक्रिन्छ। दिनमा 10वटा 12वटा केस यो डेली हुन्छ। हामीलाई डेली यो विषयमा हामीलाई उद्यमांशमा आउँछ। महसुस गर्नुपर्ने व्यवसायलाई भन्नु पऱ्यो, राजस्व अनुसन्धानलाई भन्नु पऱ्यो यो यस्तो यस्तो भनेर सम्झाउँदा सम्झाउँदा जाँच हुन्छ। यो कुराले ठुलो समस्याको रूपमा आइरहेछ। त्यति मात्र होइन, अस्ति एउटा केस के भयो भने धरानबाट पठाएको तिनवटा सामान उता पश्चिम पठाएको, पश्चिममा गएर त्यो बसमा पठाएको। हेर्नुहोस् है त, समस्या के छ भने जस्तो ट्रान्सपोर्टमा त तपाईँले फुल गाडी अवश्य ट्रान्सपोर्टमा लिएर जान्छ, सानो सानो पोकाहरू त लिएर जाँदैन। त्यो सानो पोका केमा लाने भन्दाखेरि बसमा राखेर पठाउनु पर्ने हुन्छ। बसमा राखेर पठाउँदाखेरि के भयो भने अब उसले गाडी चेक गर्ने क्रममा बिल हेऱ्यो, यो त अन्डर बिलिङ छ। प्रहरीलाई कसले अधिकार दियो अन्डर बिलिङ छ भनेर त्यो हेर्नुलाई? यो कुरा बुझ्नुपर्ने कुरा छ। विपिन सर, म यहाँलाई विशेष गरी ध्यान गर्न चाहन्छु, प्रहरीलाई यो अन्डर बिलिङ छ भन्ने अधिकार छैन। त्यो अधिकार राजस्व अनुसन्धान, राजस्व आन्तरिक राजस्व कार्यालय मात्रै छ। यो कुराहरूमा पनि दुःख दिने काम भइरहेछ। अस्ति त्यो सामान झारेर त्यो सामान लगेर के अरे पतलामा झारिदियो, त्यो झारेर अहिले प्रहरी कार्यालयमा राखिरहेछ। यस्तो अवस्था छ कि यसले गर्दाखेरि सम्बन्धित फिल्डमा खट्ने हाम्रा जवान दाजुभाइहरूलाई पनि यो कुराहरूमा विशेष रूपमा जानकारी होस्, जानकारी गरिदिनु पर्यो। त्यसको निम्ति बरु हामी पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यसलाई के गरेर सहकार्य गर्न सकिन्छ त्यो कुराहरू गर्न हामी तयार छौँ। यो कुरा चाहिँ तत्काल रोकियोस् भन्नेको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अघि यो गाँजाको विषय पनि कुरा उठ्यो। यहाँ धरान चाहिँ वास्तवमा यो ड्रग्सको ठुलो सहरको रूपमा दिन प्रतिदिन अगाडि बढ्दैछ, घट्नु पर्ने ठाउँमा अझै बढ्दै गइरहेको छ। यो पहाडबाट गाँजा आएको छ भन्ने कुरा लिएर सशस्त्र प्रहरीबाट सबै सामान उतार्ने काम गर्छ, प्रत्येक गाडीको उतार्दै चेक गर्दै उतार्दै चेक गर्ने काम हुन्छ। यो कुरा चेक गर्नुपर्छ, ठिक छ, म यो कुरालाई मान्छु, तर अलिकति स्टडी पनि गर्नु पर्यो कुन गाडीमा आउँदैछ भन्ने कुराहरू अलिकति बढी राम्रोसँग ध्यान दिएर त्यसलाई हामीले स्टडी गर्नु सक्यौँ भने त्यो दुःख पाउँदैन नि त अरूले। जुन गाडीमा आएको छ त्यसलाई मात्रै पक्रिने काम हुन्छ। यो ठुलो समस्याको रूपमा आइरहेको छ। यो कुरालाई पनि हाम्रा एसएसपी साहबलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी एउटा कुरा म यो कुनै पनि सहरहरू विस्तृत हुँदै गर्दा अगाडि बढ्दै जाँदाखेरि त्यो सहरमा बजार पनि त्यसरी नै बेलुकासम्म रातिसम्म खुल्ने गर्दछ। संसारमा यो चलेको प्रचलन पनि हो। हरेक सहरमा ठुल्ठुलो सहरमा हेर्नु रातभरि पनि बजार चलिरहेको हुन्छ। तर धरान बजारमा तपाईँलाई हाम्रो होटलहरू, तपाईँलाई जस्तै हाम्रा उद्योगिक व्यवसायहरू दोकान बन्द गरेर 7-8 बजे बन्द गर्छन्, बन्द गरिसकेर रमाइलो गर्नुको निम्ति होटलमा जान्छ। होटलमा 10 बजे दोकान बन्द गरेपछि उसले रमाइलो गर्नु पाउँदैन, खाँदा खाँदै उठेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ। किन हुन्छ भन्दाखेरि सुरक्षाको कारण। सुरक्षै दिनु सकिँदैन भने सुरक्षा जवान किन चाहियो हामीलाई? के को लागि सुरक्षा हो? त्यसले गर्दाखेरि राति 11 मिनिमम पनि 11 बजेसम्म होटल खोल्ने वातावरण बनोस् भन्नेको निम्ति एसपी साहब र हाम्रा सिडिओ साहबलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। यो अहिले देशमै मन्दीको कारणले गर्दाखेरि हामी व्यवसायहरूको हालत पतला छ, घरबाट तिर्नु सकेको छैनन्, ब्याङ्कको ब्याज तिर्नु सकेको छैन, कर समयमा कर तिर्नु सकेको छैन। अब यो असार मङ्सिर लाग्यो, अहिले सबैजना भागा भाग भइरहेछ, पैसा खोज्न लागिरहेछ ब्याङ्कको ब्याज तिर्नुलाई, कर तिर्नुलाई। यस्तो ठुलो समस्या भइरहेको अवस्थामा अलिकति सरकारले व्यवसायप्रति हेर्ने दृष्टिकोण राम्रो नभएको गर्दा, स्थानीय सरकारले पनि व्यवसायलाई हेर्ने दृष्टिकोण राम्रो नभएकोले गर्दाखेरि पनि यो दुःख पाउने काम भइरहेछ। उदाहरणको निम्ति म यो के भन्न चाहन्छु भने अस्ति हामीले जुन ट्राफिक नियम लगायौँ वान वे सिस्टम धरानमा, यो समग्र धरानवासीहरू, निजी क्षेत्र, स्थानीय सरकार सबैजना मिलेर हामीले निर्णय गऱ्यौँ, त्यो सफल भयो, राम्रो भएको छ। तर अस्ति हिजो अस्ति पुतली बजारमा जुन ट्राफिक यो वान वे सिस्टम गऱ्यो त्यो वैज्ञानिक छैन, त्यो चाहिँ काहीँ नभएको हाँडी गाउँको जात्रा भने जस्तै हाँडी गाउँको जात्रा भएको छ। किनभने 100 मिटरमा मात्रै वान वे सिस्टम हुन्छ काहीँ? वान वे सिस्टम गर्नुपर्छ भने बुद्ध चोकसम्म गर्नु सक्नु पर्यो, दुर्गा चोकसम्म गर्नु सक्नु पर्यो, अनि त्यो वान वेको अर्थ रहन्छ। अहिले त्यो चोकमा गएर हेर्नुहोस् न कस्तो छ अवस्था। उताबाट आउने गाडी पनि तलै जानुपर्ने, माथिबाट आएको गाडी पनि तलै जानुपर्ने, यताबाट आएको गाडी पनि जानुपर्ने। जब त्यहाँ त्यो तलबाट आएको बाटो पनि सानो छ, टु वे छ, कसरी त्यहाँ छिर्छ त्यो गाडी? यस्तो अवस्था छ त्यहाँ। त्यसले गर्दाखेरि तत्काल यो वान वे सिस्टम हटोस् भन्नुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। कतिवटा त्यहाँ व्यापारीहरूले चाहिँ अब हामी त अब इटरी जाने, यहाँ अब बस्नु नसक्ने भयो धरानमा भन्ने खालको त्यो वातावरण बनिरहेछ। धरानको अहिले तपाईँलाई 60देखि 70वटा सटरहरू बन्द भइसकेका छन्। सबैजना अब धरान छोडेर अब इटरी जाने खालको तयारीमा लागिरहेछ। त्यसले गर्दाखेरि धरानमा अब सटरै सटर खाली सटर मात्रै रहने अवस्था आइरहेको छ। त्यसले गर्दा स्थानीय सरकारले यसलाई तत्काल यसलाई मध्यनजर गरेर यो कुराहरूलाई अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई पनि यही अन्तर्गत। धन्यवाद, नमस्कार।
छजनाले कुरा राख्दैमा सिद्धिँदैन कुरा है। अझै यहाँ जनप्रतिनिधिहरू त कोही पनि बोल्नु भएको छैन। यो सुनवाईको नाममा सुनवाई कार्यक्रम गरेर बजेट सकाउने काम मात्र हो कि? सर्वप्रथम त मेरो क्वेसन, यो कार्यक्रमलाई कति बजेट छुट्याएको छ, कति बजेट अन्तर्गत यो कार्यक्रम गरेको, यो तपाईँहरूले अहिले यहीँ सार्वजनिक गरिदिनु होला। नम्बर 1। नम्बर 2, तपाईँहरू प्रहरीहरू प्रवृत्ति मैत्री बन्नुहोस्। मेरो सुझाव, म नागरिक भएको हिसाबले प्रवृत्ति मैत्री बन्नुहोस्। गुनासो स्क्यानबाट लिनुहोस् न त, यहाँ टाइम दिन सक्नु भएन भने हुँदैन। प्रहरीको स्क्यानर छैन कि हेर्नुहुन्न? इलाकाको मेल चेक गर्नुहोस्, जिल्ला प्रहरी कार्यालय सुनसरीको मेल चेक गर्नुहोस् है। प्रवृत्ति मैत्री बन्नुहोस्। अहिले टिकटक छ, के छ, सन्देशमूलक भिडियोहरू बनाएर त्यहाँ हाल्नुहोस्। धरानमा पनि कति चिर परिचित विश्वले मानेको टिकटक स्टारहरू हुनुहुन्छ। ट्राफिक नियम कसरी पालना गर्ने, आत्महत्या दुरुत्साहन के हो, ड्रग्स किन छ्यापछ्याप्ती छ, यो कुराहरू तपाईँहरूले चाहिँ कोअर्डिनेसन गर्नुहोला, यो भन्न चाहेँ। र धरानमा चाहिँ मैले सिडिओ साहब, एसपी सरलाई के अनुरोध गर्न चाहेँ भने, धरान टुरिज्म एरिया हो, यहाँ चाहिँ प्रहरीहरू परिचालन गर्दाखेरि चाहिँ भाषिक दक्षता राम्रो भएका प्रहरीहरू परिचालन गर्नु अति आवश्यक छ। धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै बिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यहीँ छ है। र बिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो बिपीमा, युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र अर्को भनेको चाहिँ एसपी सरलाई मेरो अनुरोध एउटा, विभिन्न अस्थायी स्थायी चौकीहरूमा धरानमा चाहिँ छड्के निरीक्षण गरेर रिपोर्ट हेर्नु होला, प्रहरीहरू ड्युटी गरेको छ कि छैन, कतिजना छ, कतिपय पहाडी एरियाहरू छ, पुलिस ड्युटीमा छ कि छैन थाहा हुँदैन, फोन पनि लागेन भन्दा सिद्धि गयो। भनेको चाहिँ अनलाइन बिजनेसमा पछिल्लो समय ड्रग्सहरू पनि पठाउने काम गरिन्छ अरे भन्ने कुरा मैले सुनेको छु। अनलाइन बिजनेसमा कुरियरहरूबाट, हुलाकहरूबाट जस्तै त्यो त चेक गर्ने कुरा हुँदैन खोलेर, त्यो कुरालाई पनि अलिकति अनलाइन बिजनेसलाई पनि फोकस गरेर त्यो गर्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ स्कुल एरियामा 200 किलोमिटर वरतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो, हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ। र म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। अलि मैले निकै बेर खाजा खुवाएँ, उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ होइन के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेङ्क उहाँले के भन्नुभयो भने, घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ, अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ, मैले के गर्नु त, जब पनि फुल पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजीदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेरै भन्नुभयो मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सृजना, विभिन्न फोन नम्बरहरू 103 मा फोन गर्दाखेरि चाहिँ काठमाडौँमा लाग्छ हौ, कसले गर्नुभएको छ, कहिलेकाहीँ ट्राफिक व्यवस्थापनको लागि म फोन गर्छु। अब यत्रो संहिता आएको छ होइन, अब यो प्रदेशले सुनसरीले उठाउनु पर्ने, यहाँबाट फोन गर्दाखेरि चाहिँ काठमाडौँमा उठाउनुहुन्छ र जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। सबै सुरक्षाको काम प्रहरीले नै गर्नुपर्छ भन्ने पनि नहोला है फेरि संहितामा।
पहल सुधार समितिको सचिव। अब म सबै कुरा आइसक्यो, हाम्रो मेयर साहबलाई म यही मञ्चबाट केही कुराहरू गर्न चाहन्छु। हामी चाहिँ धरान तेह्रको सूर्य मार्ग, उदय मार्ग, शोभा सृष्टिका मार्ग, तपाईँको माथि बेस क्याम्प, यी सबै हाम्रो चाहिँ धरान तेह्र तपाईँको बाँदर र नौको पर्छ। हाम्रो मेयर साहबले हिजो के भनिदिनु भने बाँदर र नौको चाहिँ माथि चाहिँ तपाईँको थाउजन्ड बुद्ध भन्नुभयो। तपाईँ मेयर साहबले बाँदर र नौको कहाँ छ भनेको थाहा रहेनछ। हामीले तपाईँले चाहिँ हामीले ज्ञापन पत्र बुझाउनु गयौँ। हामी जनता चाहिँ 3 वर्षदेखिको हामी चाहिँ यत्रो मार कहाँ परेका छौँ। तपाईँले ज्ञापन पत्र हामीले बुझायौँ, तपाईँले हामीले बोलाउनु भयो।
चाहिँ पर्दैन। हिजो मैले मलाई दुःख लाग्यो, तपाईँले माथि बाँधो नौ कता थाउजन्ड बुझ पो भनिदिनु भयो, यो के भन्नुभएको भएर मैले साथीभाइसँग कुरो गरेँ। आज चाहिँ नि दैवको संजोग मैले थाहा पाएँ, हजुरको लागि चाहिँ यो सुझाव दिनुलाई म यहाँ आएको हो। र मेयर साहबले हामीलाई चाहिँ नि पीडितलाई सबैलाई बोलाउनुहोस्, तपाईँलाई हामी प्रमाण दिएर आउँछौँ। अहिलेसम्म सरकारले चाहिँ नि कति बिघा जमिन चाहिँ नि सरकारको नाममा ल्यायो, कति बिघा जमिन चाहिँ नि बाँकी छ, अब जम्मा 42 बिघा जग्गा बाँकी छ, माथि थाउजन्ड बुँदामा पर्छ त्यो। बाँधो गर तपाईँको ख घ ग च कता पर्छ, बाँधो गर 9 क चाहिँ तपाईँको हाम्रो हो, त्यो छट्टा भएर पनि पाएको छैन, हाम्रो जग्गा जग्दा पनि होइन। तपाईँ त्यति भन्नु पर्दैन, हामी यत्रो जग्गा जनतालाई चाहिँ मारेर राख्ने, यो हामीले चित्त दुखाइ छ। हामी जम्मा जम्मी थोरैमा पनि 3500 घर दिँदैछौँ त्यहाँ, हाम्रो नम्बरी जग्गा हो। हजुर त्यसो भनिदिने थाहा छैन भने त हामीलाई बुझ्नु पऱ्यो नि, कहाँबाट कहाँ पनि एउटा कुरा त्यो भयो।
कृपया छोटकरीमा राखिदिनु होला।
अर्को कुरा म गर्न चाहन्छु, यो कुरा चाहिँ मेयर साहबले भोलि पर्सि नै हामीलाई बोलाउनुहोस्, हाम्रो संयोजक हुन्छ, हामी त्यसमा मार्फत आउँला। अर्को कुरो मलाई अलिक चित्त नबुझेको कुरा छ, एउटा यो खरेको कुरा छ। यो खरे खोला, त्यो खोला थिएन, म यो 2047 सालदेखि बसेको मान्छे हो, त्यो खोलै खोला म एउटा गरिबको छोरो, यही चाहिँ नि यो जिरो पोइन्टमा ऊ थियो तपाईँको मिल थियो, कुखुरा खोर्सोमा त्यो खोज्दै खोज्दा म काठ बोकेर जान्थेँ। यतापट्टि गुदुङ डाँडा भन्छ, त्यो पनि नम्बरी जग्गा हो, यतापट्टिको नम्बरी जग्गा हो, दुईपट्टि नम्बरी जग्गा हो, त्यहाँ खोज्दा छैन। अब यतापट्टि चाहिँ तपाईँको त्यस्तै जग्गा थियो, यो बहुदल आएपछि त्यहाँ चाहिँ सुकुम्बासी भन्दै मान्छे बस्ती त्यहाँ बसे। अब उता पारिपट्टि चाहिँ नि किनभने व्यक्तिको जग्गा हो, त्यो चाहिँ कहाँ छ उनीहरू, त्यो व्यक्तिको जग्गा हो, त्यो ठुलो पाटा बारी थियो त्यहाँ। अनि यतापट्टि चाहिँ नगरपालिकाले वार्ड समितिले जाली दियो, हाम्रो चाहिँ लानु आँटो भन्यो। यतापट्टि चाहिँ बाँड्दै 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 तपाईँको उता परेपछि उताको डाँडा खस्दै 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 आयो। खस्दै आएपछि हाम्रो म छोटोमा भन्छु है, अब हामीहरू त्यहाँ चाहिँ तपाईँको टोल सुधार समिति छौँ, विभिन्न छौँ नि त त्यहाँ। हाम्रो चाहिँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग सम्पर्क लिनुपर्ने ठाउँमा त्यो बजेट कता चाहिँ प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्यायो भनेको मैले सुनेको छु। त्यो चाहिँ नि त्यहाँ विकासको लागि बारे थियो नि त, उतापट्टि डाँडा त खस्दै नै थियो नि। अब हाम्रो मेयर साहबले के देख्नुभयो, छोटो मात्रै भन्छु, उतापट्टि त्यो चाहिँ भत्किँदै गयो, उतापट्टि चाहिँ खोला बग्दै गयो, यतापट्टि तारको लागि बाँड्दै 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 ल्यायो। उहाँले देख्नुभयो के ए यो खोला त उता हो, किन यहाँ बारिस भएन? त्यो चाहिँ नि तपाईँको त्यत्रो सम्पत्ति 30 मिटर जति चाहिँ काटेर फालिदिनु भयो। त्यो सम्पत्ति त्यसरी काटेर फाल्नु मिल्छ मेयर साहबले? सरकारको त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ रगत पसिनाको पैसा हो, त्यो गर्नु मिल्दैन। यो चाहिँ नि तपाईँको हामीले यो सबै ठाउँमा हामीले भनिसकेका छौँ, यो चाहिँ नि छानबिन हुनुपर्छ, यो छानबिन हुनुपर्छ। नगर पुलिस र त्यहाँ एउटा दुईवटा चाहिँ व्यक्तिको त्यो जाली काटिएको छ, त्यसमा मलाई बोलाउनुहोस्। पहिला खोला कहाँ थियो, के कहाँ थियो, म छु त्यहाँ, म पनि बोल्छु त्यहाँ। मेरो नाम पदम कुमार प्रधान हो, टिप्नुहोस्, कहाँ गएर बोल्नुपर्छ म त्यहाँ गएर बोल्छु। यो छानबिन हुनु पर्यो, यो तत्कालै हुनुपर्छ। त्यहाँ मान्छे मारामार गरिसक्यो, कसले गर्दा भयो? हामी जनता मिलेर बसेका थियौँ त्यहाँ चाहिँ नि हाम्रो नगर प्रमुखज्यूले गएर लडाइदिनु भयो हामीलाई, तल्लो घर माथिल्लो घर लडाइँ गर्यो, त्यस्तो पनि हुन्छ कहीँ? अब यो छानबिन हुनुपर्छ। त्यो चाहिँ के गर्नुपर्ने हो, यहाँ चाहिँ तपाईँको हाम्रो सिडिओ साहब पनि हुनुहुन्छ, यहाँ चाहिँ नि सबै हुनुहुन्छ। यो चाहिँ नि हामीलाई हुनु पर्यो र हाम्रो जग्गाको बारेमा मेयर साहबले हामीलाई चाहिँ नि भेला गर्नु पर्यो, पीडितलाई भेला गर्नु पर्यो। हजुरले चाहिँ नि बोल्दै त हुन्छ नि त हाम्रो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गे। मेरो नाम पदम कुमार प्रधान।
धन्यवाद।
अब यहाँ उपमेयर पनि यहीँ हुनुहुन्छ। अब अघि लास्टमा हाम्रो के सञ्चिता कि के भन्नुभएको थियो म्याडमले, अघि एउटा विषय उठाउनु भएको थियो, त्यहीबाट प्रवेश गर्न मन लाग्यो मलाई। अब म पनि यहाँ प्रमुख जिल्ला अधिकारी भएको छु, आज तपाईँसँग जवाफ दिन यहाँ उपस्थित भएको छु। केही कुरा अब म मेरो गाउँमा गएँ भने म पनि यस्तै जनप्रतिनिधिलाई, मेरो मेयरलाई प्रश्न गर्ने नागरिक हुन्छु। अनि मैले यहाँ यसो हेरेको, अब अहिले हामीले प्रश्न भन्दै गर्दाखेरि हामी अब थोरै मान्छे मात्रै रहेछौँ, धेरै त हिँडिसक्नुभयो। अब किनभने हामी सबैको समयको छ र हामीले 1 घन्टा 40 मिनटमा प्रश्न गर्दा 12 जनाको मात्रै प्रश्न लिन सकेछौँ। म्याडमले अघि भन्नुभएको थियो, हामीले साँच्चीकै प्रश्न गरेको भए सम्भवतः हामी बाहिरतिर प्रोफेसनल ठाउँमा हामी अलिकति प्रश्न र कार्यक्रमलाई गर्न सक्ने हो भने 200 जना जतिले गर्न सकिन्छ करिब करिब 1.75 घन्टामा। हामी सबैले मन्तव्य राखौँ, मन्तव्य पनि राख्नुपर्छ, प्रश्न भन्दा पनि मन्तव्य हामीले राख्यौँ। त्यसो हुँदा हरेकले 15 मिनट 20 मिनट हामीले लियौँ। त्यसो हुँदा यी दुइटै पाटोबाट हेर्न सकिन्छ। र म आफूलाई के लाग्छ भने म नेपालको धेरै देशहरूमा अरू बाह्य कार्यक्रमहरूमा यस्ता पब्लिक ओपिनियनहरूमा चुनाव प्रचारहरूमा हिँडेको अनुभवका आधारमा यस्तो कुरालाई हामीले आफूले पनि करेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब हामी कसरी प्रस्तुत हुन्छौँ, त्यो कार्यक्रमको मर्यादा हामी कसरी राख्छौँ भन्नेमा हामी सबैको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। अब एक दुईटा कुरा अब प्रहरी कार्यालयमा अब हामीसँग समस्या जहाँ तहीँ छन्। फेरि एउटा कुरा के हो भने हामी मान्छे हौँ, भगवान छैनौँ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने हामी यहाँ कोही पनि भगवान होइनौँ, मान्छे भएको हुनाले हामी सबैसँग अवगुण छन्। त्यो तर हाम्रो मूल प्रवृत्ति के हो, हामी हाम्रो मुख्य लक्ष्य के हो भन्ने कुरा हामी राम्रो काम गर्नका लागि हामीलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नका लागि नागरिक भएपछि नागरिकका कर्तव्यहरू र अधिकार खोज्ने मात्रै होइन, कर्तव्य कुनै पनि कुराका डिसिप्लिनहरू हामीले इमान्दारीपूर्वक राख्छौँ कि राख्दैनौँ, यी सबै कुराको अर्थ छ। त्यसो हुँदाखेरि हामी सबै मान्छे हौँ, बिर्सिनु हुँदैन। यहाँ मेयर पनि मान्छे हुन्, प्रमुख जिल्ला अधिकारी पनि मान्छे हो, हामी सबै हौँ। तर हामीले जानेर उद्देश्यगत रूपमा ऐन कानुन मिले विपरीत कसैले पनि काम गर्नु भएन। अब म केही प्रश्नहरूमा आउँछु र त्यसपछि केही कुराहरू राख्छु। सबभन्दा पहिला इलाका प्रहरी कार्यालयलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले आफ्नो के के काम गर्यौँ भनेर दिनुभयो। यी सबै गर्दै गर्दाखेरि पनि नागरिकका गुनासा छन्, सुनियो। ती गुनासाको बारेमा धेरै डिफेन्ड गर्न भन्दा पनि हामीले हामीलाई इम्प्रुभ गर्न सक्ने कुरामा हामीले इम्प्रुभ गर्ने हो र नागरिकलाई पनि नागरिकको साइडबाट पुर्याउनु पर्ने सूचना। यो राज्यमा संसारभरि कहीँ पनि पुलिसले मात्रै दिएर सुरक्षा हुन्छ भन्ने भ्रम होइन। फेरि कहिलेकाहीँ मलाई कस्तो लाग्दै गर्छ भने म अन्त हुँदा त्यस्तो लाग्दैन, यो प्रमुख जिल्ला अधिकारीको जागिर खाएपछि सबैले जहाँ जे बिगारे पनि हुन्छ, मन लागेको ठाउँ भत्काए नि हुन्छ, मन लागेको ठाउँ हारे नि हुन्छ, अनि त्यो सिडिओ र पुलिसले चाहिँ आएर त्यो सबै ठिक गर्नुपर्छ, कुनै ब्रह्मास्त्र हुन्छ कि भने जस्तो गर्छौँ। तीसँग पनि कुनै ब्रह्मास्त्र हुँदैन। यही भएको स्रोत साधन तपाईँहरूकै सहयोगमा तपाईँहरू सबैले एउटा दुईवटा बदमास हुन्छन्, आम रूपमा सबै जनप्रतिनिधिले, सबै नागरिकले, सबैले कानुनको विधिको पालना गर्छन् र राज्यमा बस्ने मान्छेहरूले त्यसलाई राम्रोसँग त्यसको एक्जिक्युसन गर्छन् भन्ने नै आधारमा हुन्छ। अब प्रहरीको केही गुनासाहरू जस्तै कसैले तपाईँको अनावश्यक रूपमा तपाईँको चाहिँ केही कुराहरू मागे के गरे भन्ने छ, त्यस्तो कुरामा हामी कुनै पनि हालतमा सहँदैनौँ। यो कहीँ छ भने यसलाई जनरलाइज गरिदिँदाखेरि हामीलाई के हुन्छ भने इमान्दार पुलिस अफिसलाई पनि मर्का पर्छ। एउटा कसैले गल्ती गरे होला, कसैले 500 हजार माग्यो भन्नुभयो तपाईँले, त्यसले त्यो हामीले जति बेला हो त्यो सचेत नागरिकको हिसाबले जसले हो त्यसले तपाईँको एसपीलाई खबर गर्नुहोस्, नभए मलाई खबर गर्नुहोस्, हामी दिनै दिएर त्यसलाई कारवाही गर्छौँ। तर त्यो हामी सबैले त्यसलाई न्यारेसनको रूपमा बनाइदिँदाखेरि कहिलेकाहीँ समग्र पुलिस इमान्दार मान्छे सानो थोरै तलबमा थोरै खाएर गर्ने मान्छेलाई पनि मर्का पर्छ। त्यो कुरामा हामी कठोर छौँ प्रहरीले गर्ने कुरामा। अब व्यवहारमा सबैले तपाईँको हाम्रो प्रहरीलाई हामीले ओरिएन्ट गरेका छौँ, ह्युमन राइट्सका कुराहरू फलो गर्ने सबै कुरामा यदाकदा कमजोरी कहीँ छ भने हामी त्यसलाई सुधार्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने बुझाइ कस्तो छ भने त्यो अर्को पक्ष अथवा अरू कसैले राज्य बढी जिम्मेवार हुनुपर्छ, विवादै छैन। तर चाहिँ के भने त्यो सबैको अपेक्षा राज्यसँग मात्रै हामीले बढी गर्छौँ। राज्य भनेको हामी सबैको कलेक्टिभ विजडम हो भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यो कुर्चीमा बस्ने मात्रै राज्य होइन, तपाईँ हाम्रो सबैको समष्टि चरित्र जस्तो छ राज्य त्यस्तै हो भन्ने कुरालाई हामीले बिर्सिनु भएन। लागु औषधको हिसाबले अघि कुरा आयो, हामीले तलतिर यसलाई अलिकति कडाइ गर्ने, अवैध वस्तुहरू आउने कुरालाई हामीले कडाइ गर्दै लगेका छौँ। यहाँहरू सबैको सहयोगमा त्यसमा त्यहाँ दिएका सुझावहरूलाई हामी मननै गर्छौँ, गस्ती बढाउने अरू कुराहरू भन्नुभएको छ। अब अरू केही कुराहरू सुझाव दिनुभएको छ, बुझ्नुपर्ने पनि छ। अस्ति रचना नेपालीको एकजना म्याडमले कुरा गर्नुभएको छ, हामी त्यसलाई अलिकति नेभिगेट गर्ने, त्यसलाई डिग आउट गर्ने प्रयत्न गर्छौँ। के रहेछ अब अहिले नै मैले तपाईँलाई केही भने भने त्यो प्रिम्याच्योर हुनसक्छ, मसँग पर्याप्त इन्फर्मेसन पनि छैन होइन, कहिलेकाहीँ त्यसरी बोल्नु भएन। प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उसलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीँबाट निर्देश पनि गरेँ, कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेछ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका केही कुराहरू अघि एकजना कसले यता सरले उठाउनु भएको थियो, यो एकदमै महत्त्वपूर्ण कुरा हो, हाम्रो सोसाइटीको ब्युटी पनि त्यही हो। तर हामीले अहिले के खोजिरहेको छौँ भने मैले जिल्लामा यो विषयमा सुनसरी अलिकति तपाईँको संवेदनशील हो भन्ने चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु र सबैको प्रश्न बुनाइ के छ भने सिडिओ र मैले यो समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्ने होइन, संयोगले यहाँ अलिकति बुझेको एसपी साहब हुनुहुन्छ यहीँको र नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ।
तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुन सक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त? भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने हो। त्यसमा सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ। यो कहिल्यै पनि हामीले खोज्यौँ भने यो आएर सिडिओले गरिदेला भनेर मैले अघि नै भने हाम्रो भूमिका के हो भने कसैप्रति पनि हामी कुनै मलाइजामा परेर, चाहे राजनीतिक आस्थामा होस्, धार्मिक आस्थाका आधारमा होस्, हामी बायस हुँदैनौँ, हुनु हुँदैन। हामीले जानेसम्म त्यो कुराको ग्यारेन्टी हामीले गर्ने हो। तर अरू समाजलाई सद्भाव राख्ने, मिडियाको हामी कस्तो धारणा बनाउँछौँ, कसरी सकारात्मक कुरा सन्देश गर्छौँ र गैर कानुनी कुरालाई नियन्त्रण गर्छौँ भन्ने कुरामा हामी सबैको साझा प्रयास चाहिन्छ। त्यसो हुँदा त्यो कुरामा मैले त्यो कुरा मलाई भन्दा यहाँहरूलाई सोध्छु, त्यो कुरा कसरी चाहिँ मैले कानुन कार्यान्वयन गर्ने कुरामा यहाँहरूले मलाई भन्नु पर्यो, अरू केही कुराहरू छन् म अहिले भनौँला, तर सामाजिक सहिष्णुता कसरी बढाउने, कसरी एकअर्काप्रति विश्वासको वातावरण राख्ने, यहाँको नागरिक समाजले, यहाँ तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने हो त्यो कुरा। त्यो कुराको त उत्तर तपाईँहरूले मलाई दिनुपर्छ। फेरि कहिलेकाहीँ के हो भने तल बसेपछि जम्मै प्रश्न मात्रै सोध्न पाइन्छ भन्ने चाहिँ होइन है। त्यो उत्तर तपाईँहरूले मलाई दिनुपर्छ, त्यो सुझाव तपाईँहरूले मलाई दिनुपर्छ, त्यसको उत्तर मैले तपाईँहरूसँग माग्छु। फेरि यो तपाईँहरूलाई नै छोडेर गएको छु। धरान यो चेतनाको केन्द्र पूर्वतिर हामीले सोधेको यो ठाउँमा सबै कुराको उत्तर जिल्ला प्रशासन कार्यालयमा गएर खोज्ने हामीले समाज बनायौँ भने म त सरुवा हुम्ला जाउँला, अर्को आउला, तर तपाईँको समाज के हुन्छ? सबैको उत्तर तपाईँले त्यहाँ त्यो ढोकामा गएर नारा जुलुस गरेर मात्रै खोज्ने समाज, त्यस्तो संस्कृति हामीले निर्माण गऱ्यौँ भने तपाईँको समाजको आफ्नो पहिचान कहाँ जान्छ? त्यो कुरा पनि मैले यहाँका अगुवाहरूलाई अनुरोध गर्न चाहेँ। अब मिटर ब्याजको अरू कुराहरू केही छन्, त्यसमा राज्यले बनाएको कानुन अनुसार बिचमा अहिले प्रहरीले केही गर्दैछ, त्यसमा हामीलाई ठुलो अधिकार हामीलाई दिइएको पनि छैन। केही कुराहरूमा अहिले निवेदन लिने म्याद अस्ति 14 गतेसम्म थियो, अब त्यसलाई सटिङ गरेर त्यसमा केस बाई केस, अहिले मैले जनरल्ली भन्ने कुरा भएन, तर हामी कठोर हुन्छौँ। हामीले जे गर्नुपर्ने हो कानुनमा कमसेकम प्रमुख जिल्ला अधिकारीले मोलाइजा गरेर अर्को के गरेर त्यो चाहिँ तपाईँहरूलाई कहीँ पनि कुनै दिन पनि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूसँग सिल ठाडो गरेर भन्न सक्छु। त्यो कुरा तपाईँहरूले प्रमाणसहित भनिदिनु पर्यो। जेनरलाइज गर्दा कहिलेकाहीँ मान्छेलाई अन्याय पर्छ, कहिलेकाहीँ के हुन्छन् भने आफ्ना बाध्यताहरू हुन्छन्, कामका केही प्रोसिडियरहरू हुन्छन्। हामीले भने जस्तो चुट्किया बना त्यो तपाईँको नायक फिल्म हेरे जस्तो झ्याप्प गएर कहीँ केही गर्न पनि मिल्दैन। डेमोक्रेसी भनेको प्रोसिडियर हो। कहिलेकाहीँ अघि मैले म्याडमलाई भन्दै थिएँ नि, तपाईँको हामीले के सिकायौँ भने त्यो उहाँले भनेको विषय त जायज हो, तर विषय जायज हुँदाहुँदै पनि त तपाईँले नै सोध्नुहोस् भन्नु पर्थ्यो। मैले कन्ट्रोल गर्छु को छौ आऊ भन्यौ भने अर्कोले कसरी पढाउने बेला त मास्टरले राम्रो पढाएन, म पढाउँछु आज त निक्ली भन्यो भने त्यसले के गर्छ भने समाजमा कहिलेकाहीँ त्यसो हुँदाखेरि यो प्रश्न एकदम जायज हो, तर त्यसलाई विधिपूर्वकै समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कुरा लागि मैले यहाँहरूसँग अनुरोध गरेँ। मभन्दा धेरै अनुभवी यहाँहरू हुनुहुन्छ यो समाजको बारेमा मैले यो कुरा एउटा भने। अर्को अब न्याय समितिदेखि अरू कुराहरू हो। अब उपमेयर साहब यहाँ हुनुहुन्छ, हामी यहाँ सेवा गर्न आएका हौँ। यो समाजको समृद्धिका लागि मलाई लाग्छ, मलाई भन्दा तपाईँहरूलाई चिन्ता छ। धरानको इमेज राम्रो भयो भने म नेपाली भएको नाताले खुसी गर्नु हुन्छु, म नागरिक पनि हो, मेरो देशको समृद्धि भयो भने, मेरा छोराछोरी यहाँ बसे भने, मैले पनि संसारभरि ट्राभल गर्दा मेरो पासपोर्टको भयो भने, त्यसो हुँदाखेरि चाहिँ के हो भने अब अघि यहाँ केही कुरा पनि आएको छ, यसलाई प्रशासनले नोटिसमा लिएको छ। म के विश्वास गर्न चाहन्छु भने यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीले तीन तहको व्यवस्था लिएर आएका छौँ, स्थानीय सरकार छ, सबै चिज यहाँ तपाईँको केही गर्न लाग्यो, सिडिओले केही सोध्यो भने यो त हामीलाई अधिकार छ भन्ने सरकार हामीले बनाएका छौँ। तर समस्या आयो भने फेरि कस्तो हुन्छ भने त्यही उसैले गरिदिए हुन्थ्यो कि भन्ने त्यो अपेक्षा राज्यप्रतिको विश्वास हो। म त्यसलाई सम्मान गर्न चाहन्छु र म यो कुरा पनि के निवेदन गर्न चाहन्छु भने यहाँ उपमेयर साहब हुनुहुन्छ, मेयर साहब जानुभयो, सुनाउनु होला, राज्यले कहिलेकाहीँ यो कुर्सीमा को बसेको छ, आज रामचन्द्र तिवारी छ, भोलि अर्को हरिप्रसाद आउला, कोही त्यो कुरा होइन, राज्यले नोटिसमा लिन्छ र जोसुकै होस् किन नहोस्, whoever you high the law is above you भन्छ के, तपाईँ जतिसुकै माथि हुनुहोस् कानुन तपाईँभन्दा माथि हुन्छ। त्यसो हुँदाखेरि त्यो कहिलेकाहीँ कानुनले नोटिसमा लिएको हुन्छ, हामी सबैले कानुन मान्नुपर्छ। र मलाई विश्वास छ धरानको जनप्रतिनिधिहरूले पनि कानुन अब किनभने उहाँहरूले कानुन विधिपूर्वकै सबै काम गर्नुभएको छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदाखेरि कानुनमाथि छौँ भनेर हामी कसैले पनि नठानौँ। म पनि कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैनौँ। त्यसो हुँदाखेरि कानुन र विधि अन्तर्गतै स्थानीय सरकारले, मैले उपमेयरज्यू यहाँ हुनुहुन्छ, उहाँलाई विनम्र निवेदन गरेँ, ती समस्याहरू सकभर यहाँहरूबाट सम्बोधन हुन्छन् भन्ने मेरो अपेक्षा छ। यहाँ उहाँहरूलाई निवेदन पनि छ। मैले व्यक्तिको हिसाबले, प्रमुख जिल्ला अधिकारीको हिसाबले निवेदन गरेँ र कुनै दिन यस्तो आउँछ कानुनले आफ्नो कोर्स लिन्छ, त्यो कानुनले आफ्नो कोर्स कुनै दिन लिन सक्छ। त्यो लिँदाखेरि कहिले मलाई पनि चिन्दैन, अर्कोलाई पनि चिन्दैन, कहिलेकाहीँ कसैलाई चिन्दैन।
त्यसो हुँदाखेरि सधैँ हामी विधिमा बस्यौँ भन्ने चिन्ने कानुनले हो। त्यो कुरा मैले एकचोटि यहाँहरू सबैलाई निवेदन गरेँ। र अरू कुरा चाहिँ यहाँहरूले कुनै पनि बेला हामीलाई यो प्रश्नहरू म सकभर मैले हरेकका टेलिफोन उठाउँछु र कहिलेकाहीँ के अरे तुरुन्तै उठाउन नसके पनि कल ब्याक गरेर पनि रेस्पोन्स गर्ने प्रयत्न गर्छु। तर अब सबै 100% सम्भव नहोला। कहिलेकाहीँ त्यो हिसाबले चाहिँ कहिलेकाहीँ एकदमै तपाईँको गर्दा गर्दै एप्रोच दियो भने कहिलेकाहीँ राति 10 बजे दारू खाएर फोन गर्ने होइन, यसो भनेको भनेर फोन गर्ने पनि छ। अब त्यो भएको हुनाले यहाँहरू सबैका गुनासाहरू उहरू समस्याहरू प्रतिनिधिमूलक रूपमा कहिलेकाहीँ यहाँ आएकै छन्। मैले यति भनेर अरू केही जिज्ञासा हामीलाई छ भने यहाँहरूले दिएका सबै सुझावलाई मैले ग्रहण गरेँ, किनभने यहाँहरूले दिएका सुझावलाई हामीले धेरै काउन्टर गरिरहनु पर्ने छैन। हामीले सुधार गर्नुपर्ने कुरामा हाम्रो कमिटमेन्ट पनि हो यो। तपाईँहरूसँग यति भएपछि केही कुरा थाहा भयो, मलाई पनि थाहा भयो, केही कुरा प्रहरी प्रमुखलाई थाहा भयो। हामीले आफूले राम्रो गर्दैछौँ भन्दाखेरि कसरी हेरिरहेछौँ त नागरिकले, होइन? अघि प्रविधि मैत्री भएर अघि म्याडमले भन्नुभयो, अर्को एकजना सरले भन्नुभयो, होइन? ती अब निवेदनै लेख्ने कुरामा नागरिकले त्यसरी हेरेका छन्। कहिलेकाहीँ हामीलाई के लाग्छ भने यो कहिलेकाहीँ भन्ने छ कि एउटा हिन्दी सिनेमा छ, तपाईँहरूले हेर्नु भएको छ, एउटा श्रीमान श्रीमतीको बिचमा साह्रै साह्रै माया प्रेम हुन्छ। तर चाहिँ के हुन्छ भने श्रीमानले के गर्छ भने यस्तो मैले माया गरेको छु, घर श्रीमती जाँदाखेरि चटक्क आएर अँगालो मारोस्, होइन, एकचोटि आएर चट्ट उ गरोस्, हक गरोस् भन्ने ठान्छ। अनि श्रीमतीले के ठान्छ भने म एकदमै दुइटैको माया छ, श्रीमतीले के ठान्छ भने श्रीमान अफिसबाट आउँछ टक्क आएर म बसेका ठाउँमा आयोस्, ए के छ भनोस्, खुसी होस् भन्छ। अनि श्रीमान आउँदाखेरि श्रीमतीले उतापट्टि कुनामा बसेर चिया पकाइरहेको हुन्छ, कति बेला आएर मलाई हक गर्ला भन्छ। श्रीमानले उनले के ठान्छ भने म भर्खरै अफिसबाट आएँ, गेटैमा आएर मेरो कोट खोलोस्, पानी लिएर आओस् भन्छ। तर दुइटैको माया प्रेम एकदम छ, दुइटैको उद्देश्य एकदम राम्रो छ। अनि त्यसपछि आज नि त्यही हुँदैन, भोलि नि त्यही हुँदैन, कसले गर्ला भन्दा भन्दै श्रीमानलाई के लाग्छ भन्दा यो खतमै हो, मलाई यसले यस मेरो गरिन भन्छ। श्रीमतीलाई नि के लाग्छ भने अरूका श्रीमती टेलिभिजनमा हेऱ्यो ट्याक्क आउँछ हक गर्छ, मेरो चाहिँ आएर उतापट्टि बसेर मोबाइल खेलाएर बस्छ भन्ने लागेर लास्टमा डिभोर्स हुन्छ क्या एउटा सिनेमा। त्यसो हुँदाखेरि कहिलेकाहीँ हामीले राम्रो गरिरहेछौँ भन्दाखेरि भनेर मात्रै हुन्न, कहिलेकाहीँ सम्बन्धहरूमा I love you पनि भन्नुपर्छ भन्छन्। त्यही भएर तपाईँहरू हाम्रो बिचमा त्यो होस्, नागरिक र राज्यका संयन्त्रहरूको बिचमा त्यो खालको एउटा प्रेम, सद्भाव र मिलेर काम गर्ने संस्कृति बसोस् भनेर हामीले यहाँ गरेका हौँ। कमी कमजोरी छैनन् भन्ने होइन, हाम्रा बिचमा हाम्रा कमी कमजोरी हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ। यो कुराहरू यहाँहरू सबैलाई राख्दै धैर्यतापूर्वक यहाँहरू बस्नुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सहभागीहरूबाट उठेका जिज्ञासा तथा जनागुनासाहरूलाई सम्बोधन गर्दै उपस्थित सम्पूर्ण सहभागी तथा अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन समेत गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षता एवं जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीज्यूमा सादर निवेदन गर्दै म कार्यक्रम सञ्चालनको क्रममा कुनै त्रुटिहरू हुन गएमा क्षमा याचना माग्दै म कार्यक्रम सञ्चालक दिवस कुँवर बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक प्रहरी भाइ। मुखारविन्दबाट सुनौँ त के कस्ता समस्या छन्, कसरी हामीले काम गरेका छौँ, हाम्रो मूल्याङ्कन के भएको छ भनेर यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। यो कार्यक्रमको लागि हामीसँग छुट्टै के रिसोर्सेस, छुट्टै के बजेट हुँदैन हामीसँग। यो कार्यक्रम हामीले निस्वार्थ रूपले हजुरकै सहयोगमा सञ्चालन भएको, यो बस्ने ठाउँ हजुरले दिनुभएको छ, यो सबै माइकहरू हजुरले व्यवस्थापन गर्नुभएको छ। हाम्रो चाहिँ एउटा समन्वयको भूमिका मात्र हो। त्यस अर्थमा फेरि पनि यो सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी छौँ। नागरिककै सेवामा हामी समर्पित प्रहरी कर्मचारी तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी यहाँ छौँ। जहाँ नागरिक हुन्छ त्यहाँ प्रहरी हुन्छ। यस अर्थमा तपाईँहरूले दिनुभएका सुझाव, तपाईँहरूले उठाउनुभएका जिज्ञासा, यी सबै कुरालाई म एकमुष्ट रूपले सम्बोधन गर्ने जमर्को गर्नेछु। साथै धेरैजनाले आफ्ना कुराहरू राख्ने प्रयास गर्नुभयो। समय पाबन्दीले हामीले 1 बजे कार्यक्रम सुरु गर्ने भनेका थियौँ। 1 बजेर 17 मिनट जाँदाखेरि पनि यहाँ नागरिकको उपस्थित नभएको कारणले गर्दाखेरि हामी फर्केर गयौँ, माथि इलाकामा बस्यौँ। अनि फेरि 2 बजीतिर कार्यक्रम अझै पनि मान्छेहरू, हाम्रो नागरिकहरू कमै आउनु भएको थियो। 1 घन्टा ढिलो हुन गएको छ। यो विविध कारण हुनसक्छ। यसमा उठेका म यी सबै कुराहरूलाई सरसर्ती सम्भव भएसम्म म यहाँ चाहिँ जवाब दिन्छु। त्यसपछि यहाँहरूलाई केही जिज्ञासा छ, यहाँहरूको सुझाव छ भने हाम्रो क्युआर कोड छ, क्युआर कोडमा यहाँहरूले पठाउन सक्नुहुन्छ। मेरो मातहतले गरेको कामको कुनै चित्त बुझेको छैन यहाँहरूलाई भने मलाई फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ 9852085555। यो कुनै पनि बेला यो समय यो मोबाइल स्विच अफ हुँदैन र जुनसुकै बेला आवश्यक परेको खण्डमा मात्रै फेरि अनुरोध गर्दै हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। मेरो यो नम्बर हो 985220को 85555। त्यो नम्बरमा यहाँहरूले मेरो मातहतले कुनै गल्ती गरेको छ, बदमासी गरेको छ अथवा राम्रो काम गरेको छ, त्यसलाई कन्टिन्यू गर्नको लागि छ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। र मैले मेरो लेभलले गरेका छन्, मेरोभन्दा माथि पनि यहाँहरूले फेरि डिआई साहेबलाई यहाँहरूले आफ्ना कम्प्लेनहरू राख्न सक्नुहुनेछ। म अगाडि बढेँ। सुरुमा यो जिज्ञासा आएको थियो, फौजदारी केसमा सफाइ पाइसकेको व्यक्तिलाई के छ प्रक्रिया अथवा कसरी गर्ने, मैले दुःख पाएँ भनेर भन्नुभएको थियो। यसमा चाहिँ यहाँहरूका सबै अभिलेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आफ्नो सिस्टममा अपलोड गराइदिन्छौँ, हेडक्वार्टरसँग समन्वय गरौँला, त्यसपछि ती कुराहरूमा एड्रेस हुन्छ। त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले अझ भन्नुपर्दाखेरि मन्त्री परिषदले पारित गरेको एउटा निर्देशिका छ, त्यो निर्देशिकाको आधारमा रहेर यहाँहरूको चालचलन भेरिफिकेसनको काम माथि प्रहरी प्रधान कार्यालय हुने बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी अहिलेको सबैजनाले लगभग लगभग अधिकांश वक्ताले भन्नुभयो यो लागु औषध समस्या धरानमा छ। अघि पनि मेयर साहबबाट, प्रमुख जिल्ला अधिकारीज्यूबाट कुरो आइसकेको छ। लागु औषध निराकरण गर्नको लागि यसलाई सिङ्गल फ्याक्टरले हुँदैन, यो चाहिँ मल्टी डाइमेन्सनल फ्याक्टरको इफेक्ट यसमा चाहिन्छ। हेर्नुहोस्, भनेको मतलब राज्य चाहियो, नागरिक समाजको उत्तिकै भूमिका चाहियो, व्यक्तिको भूमिका चाहियो, परिवारको भूमिका चाहियो, समाजको भूमिका चाहियो, स्थानीय सरकारको भूमिका चाहियो, मिडियाको भूमिका चाहियो। यसमा सबैको भूमिका उत्तिकै जिम्मेवारी छ। यसमा हामीसँग त्यत्रो वेल इक्विप्ड हामी छैनौँ। 61.9 किलोमिटर बोर्डर ओपन बोर्डर छ हाम्रो। फेरि हाम्रो मात्रै बोर्डरको यहाँ आउने कुरा आउँदैन, अरू बोर्डर पनि नजिकै छन्। त्यसमा फेरि बोर्डर कन्ट्रोलको कुरा हामीले गरिरहेका छौँ। जति मात्रामा लागु छ त्यहाँ बरामद भएको छ, सोभन्दा 75% बढी अन्य ठाउँबाट चाहिँ हामीले बरामद गरेका छौँ। चालु आर्थिक वर्षमा मात्रै कुरा गर्नु पर्दाखेरि हामीले 5000 किलोभन्दा बढी गाँजा समातेका छौँ। हेर्नुहोस्, ब्राउन सुगरको कुरा गर्नुहुन्छ भने 650 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी ब्राउन सुगर बरामद गरेका छौँ। त्यस हिसाबले भन्नुपर्दाखेरि काम भएकै छ, तर प्रहरी एक्लैले मात्र यो विषयमा सम्बोधन गर्न सक्दैन। यसको लागि हजुरहरूको साथ सहयोग पनि उत्तिकै चाहिन्छ। हामी सबै उत्तिकै जिम्मेवारीमा छौँ, मात्रै भूमिका फरक छन्, जिम्मेवारी हाम्रो उत्तिकै छ। त्यसको लागि यहाँहरूको साथको पनि मैले अपेक्षा गरेँ। त्यसपछि यो ठाडो निवेदनको सम्बन्धमा कुरा आएको छ, हामीले लेख्ने गरेका छौँ। हामीले त्यसको लागि छुट्टै प्रहरी कर्मचारी खटाएका हुन्छौँ। ठाडो निवेदन जुन छ प्रहरी कार्यालयमा दिने यहाँहरूले उजुरी, ती सम्बन्धमा यहाँहरूले कुनै पैसा तिर्नु पर्दैन, निःशुल्क छ त्यो। त्यो निःशुल्क सेवा दिन पाइएन, हजुरले लिन पाउनु भएन भने मलाई कम्प्लेन गर्नुहोस्, भन्नुहोस्, म त्यतिखेरै दैनन्दिन कुनै मेरो अफिसरले बदमासी गरेको छ भने म त्यसलाई कारवाही गर्छु, कारवाहीको दायरामा ल्याउँछु, मलाई जानकारी गराउनुहोस्, अनुरोध पनि गर्छु है। अनि 16 वर्षको विवाहको छ, सो सम्बन्धमा म आवश्यक कानुनी प्रक्रिया पुर्याएर जाहेरी दिनको लागि पनि अनुरोध गर्दछु। जबरजस्ती बिहे गराउन पाइँदैन, कानुन वर्जित छ, त्यो वर्जित भएको चिजलाई जाहेरीको अपेक्षा गर्दछु म। त्यसपछि लागु औषध नियन्त्रणको कुरा गरेँ मैले, भिसिटिएसको कुरा आएको छ। भिसिटिएस सम्बन्धमा सर्वपक्षीय अथवा सबै स्टेक होल्डर बसेर मिटिङ गरौँ। हामीलाई प्रहरीलाई दिएको अधिकार, हामी किनभने राजस्व अहिले घट्दो क्रममा छ, राजस्व उठ्नुपर्ने राजस्व उठ्न सकेको छैन, विभिन्न ठाउँबाट राजस्व लिकेज भइरहेका छन्। त्यो लिकेज नहोस् भन्नको लागि यो कदमहरू हामीले चाल्नु परेका छ, त्यो पनि हामीले लिगल रूपले हामीले गरिरहेका छौँ। चाहे त्यो क्रस बोर्डरको कुरा होस्, चाहे त्यो इन्टरनल सिस्टमको कुरा होस्, कानुनले गर भनेको कुरा हामी गर्नै पर्छ। यसका लागि कुनै कठिनाइ छन्, अप्ठ्यारो भएको छ, व्यवसायले पनि छलफल राखौँ, बसौँ, कुराकानी गरौँ। कहाँनिर अप्ठ्यारो भएको छ, कहाँनिर प्रहरीको भूमिकाले चाहिँ हजुरलाई गाह्रो भएको छ, कानुन सम्मत तरिकाले प्रहरीले काम गरेको छ कि छैन, यी सबै कुरामा हामी बसौँ, छलफल गरौँ, यसलाई निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा आयो, यो जुन बिल बिजक हुन्छ, अहिले देखेको समस्या के छ भने एउटा बिल बिजक हुन्छ, त्यो बिल बिजक जुन ठाउँमा चेक गर्ने हो क्रस भएपछि त्यो सामान अन्त पुग्छ, त्यो फेरि त्यही बिल बिजोग युज हुन्छ, प्रयोग हुन्छ। भन्नु त एउटा बिल बिजोगले कति 10 चोटि सामान लिएर जाने त त्यो हुन दिने हामीले। डाटा हेर्नुहोस् न, 3 खरब कतिमा माइनस गरिसकेको छ, राजस्व उठ्न सकेको अवस्था छैन। यसको लागि कसले लाग्नु त? लाग्नु त हामी सबै पऱ्यो, वर्दी लगाएका छौँ हामी छौँ। त्यस अर्थमा चाहिँ प्रहरीले चेक गर्छ, गर्दाखेरि त्यो डुप्लिकेसन नहोस्, दोहोरो प्रयोग नहोस् त्यो बिल बिजोगको भनेर त्यसको लागि हामीले चनाखो भएर काम गरेको अवस्था हो। अनुचित लेनदेनमा हामी कानुनअनुसार काम गरिरहेका छौँ। कुनै छ यहाँहरूका निवेदन भने आउनुहोस्, पुरानो निवेदन छ भने हामीले त्यसलाई समय दिएर एड्रेस गर्दै गइरहेका छौँ। दिनको 7-8 चाहिँ एउटा हामीले जुन निवेदन उप हामीले एक्सन गरिरहेका छौँ। त्यसपछि ठगी केस त अलिकति फरक छ। ठगी एउटा मुद्दा चल्छ, एउटा अनुचित लेनदेनको चल्छ, अर्को चाहिँ ब्याङ्किङ कसुर। यी 3 प्रकारका मुद्दा प्रमाणको आधारमा जाहेरी दरखास्त परेपछि, समयमै जाहेरी दरखास्त परेको छ, समय अवधिभित्र आएको छ भने त्यसलाई कानुनी तरिकाले हामीले कार्यान्वयन गर्दै जाने रहेको अवस्था पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिटानसको सुई हान्न दिएन भन्ने कुरा जुन आएको छ त्यस्तो छ भने भन्नुहोस्। हामीले बिरामी भएको मान्छेलाई अस्पतालमै राखेर हामीले चाहिँ कानुनी कारबाही अगाडि बढाइराखेका हुन्छौँ। अस्पतालमै राखेर त्यो चाहिँ सर्टिफाइड डक्टरबाट भेरिफाई हुनु पर्यो। मलाई बिरामी पऱ्यो भन्दैमा कसैले भन्यो भने फेरि हामीले दिन नसक्ने अवस्था आउँछ। त्यो डक्टरले त्यसलाई भन्नु पऱ्यो, हो उहाँ बिरामी हुनुहुन्छ, अस्पतालमा बस्न आवश्यक छ, त्यसलाई हामीले राखिरहेका छौँ है। त्यसै गरी अब यो होटल बन्द गराउने सम्बन्धमा चाहिँ के छ भन्ने अवस्था सबैजना मिलौँ बसौँ, रातभरि नै खुलोस् होटल, किन बन्द गराउने होइन, तर कानुन तरिकाले, कानुनसम्मत तरिकाले खुलोस्। यहाँ पनि छ त हजुरको, यहाँ धरानमा हजुर छ होटलहरू, हामीले अधिकार दिएको छ 1 बजीसम्म खुल्ने, लिनुहोस् न, अधिकार लिनुहोस्, सुरक्षा समिति निर्णय गर्छ। तर एउटै मेरो अनुरोध के छ भने कानुन चाहिँ मान्नु पर्यो सबैले, कानुन मान्नु पनि पर्यो, कानुन जान्नु पनि पर्यो। यो देशमा बस्ने सम्पूर्ण नागरिकले कानुन जान्दछ भन्छ कानुनले, अनि अर्को कुरा चाहिँ कानुन मान्दछ भन्छ क्या। कानुन मान्दिनँ पनि भन्न पाइनँ, जान्दिनँ पनि भन्न पाइनँ। त्यसैले मेरो अनुरोध छ, खोल्नुहोस् पसल, तर कानुन सम्मत तरिकाले त्यसलाई एड्रेस हुनु पर्यो। त्यसको लागि हामी सुरक्षा दिन तयारी छौँ। रातभरि खोल्नुहोस्, चलाउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। अहिले यहाँ बगरकोटमा सञ्चालन भइरहेछ, इटरीमा सञ्चालन भइरहेछ, त्यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यही कार्यक्रम अन्तर्गत यहाँहरूको कुरा सुन्न र आफूले गरेको कामको मूल्याङ्कन के भएको छ अवस्था भनेर बुझ्नको लागि हामी आएको छौँ। सहकारी ठगी सम्बन्धमा त्यसका प्रावधानहरू छन्, कानुनी प्रावधान अनुसार आएका जाहेरीहरूलाई हामीले कानुन सम्मत तरिकाले उपचार गरिरहेका छौँ। त्यसै गरी लागु औषधको कुरा मैले दोहोऱ्याएर भन्न चाहिनँ। अब यसमा चाहिँ हामी सबैको उत्तिकै ठुलो भूमिका रहेको छ। अब यो अलिकति प्रहरीको व्यवहार सम्बन्धमा चाहिँ कुरो आएको छ, यसलाई मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु। हामी यहाँ लगभग 1100 प्रहरी कर्मचारी जिल्लाभरि कार्यरत रहेका छौँ। 1100मा 1100 प्रकृतिका मान्छे हुन्छौँ हामी, तर ती सबैलाई एउटै साँचोमा ढालेर प्रहरी बनाएको हुन्छ। त्यो बनाएको प्रहरीलाई पनि फेरि बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेलामा त्यसलाई माझ्ने काम गर्दैछौँ, बेला बेला ट्रेनिङ दिँदैछौँ। मलाई आएका प्राप्तहरू अनि यो चाहिँ हाम्रो गुनासो सम्बन्ध पनि मैले यहाँहरू निवेदन गरेँ। क्युआर कोड छ हाम्रो इलाकामा, यता सार्वजनिक ठाउँमा हामीले टाँसेका छौँ। क्युआर कोड यहाँले राखेर क्युआर कोडमा आफ्ना गुनासाहरू, हामीले गरेका काम कारबाहीप्रतिको गुनासाहरू यहाँहरूले राख्न सक्नुहुन्छ र गुनासालाई प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयले एड्रेस गर्ने पनि म निवेदन गर्न चाहन्छु। अब लगभग मलाई आएका प्रश्नहरूको यसमा मैले दक्षता बढाउने कुरा आएको छ प्रहरीको, हामी त्यसमा तालिम दिइरहेका छौँ। अब फोन चाहिँ रिसिभ हुन्छ है, फोन रिसिभ नहुने भन्ने हुँदैन, कुनै बेला त्यस्तो पर्ला फेरि कल ब्याक हुने गर्छ। अहिले फोन रिसिभ सम्बन्धमा माथिबाटै हामीलाई विशेष परिपत्र पनि भएको छ, फोन रिसिभ भएन भने यो के गर्ने, अलिकति एक्सन लिनुपर्ने कुरा आउँछ, फोन रिसिभ नहुने भन्ने हुँदैन। अब मलाई आएका प्रश्नहरूको सरसर्ती मैले यहाँहरूलाई जवाफ दिने जमर्को गरेँ। चित्त नबुझ्दाखेरि म यहाँहरूलाई अनुरोध पनि गर्दछु, जिल्ला प्रहरी कार्यालयमा म हुन्छु अथवा कहीँ बोलाउनु भयो भने यो सम्बन्धमा चाहिँ केही गुनासो रह्यो भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। साथै अब थप कुरा केही नगरिकन, केही विलम्ब नगरिकन यहाँहरू फेरि उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। आफ्ना कुरा राख्ने मैले पनि मौका पाएँ। यहाँहरूले पनि प्रहरीले गरेको काम कारबाहीका विषयमा जिज्ञासा राख्नुभयो, सुझावहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यी समापन भएको बेहोरा निवेदन गर्दछु। धन्यवाद, नमस्कार।